यो विषय त हामीले सुन्दै आएको, तर चाहिँ प्रत्यक्ष यसरी भाग लिने मौका चाहिँ पहिला मिलेको थिएन। केही दिन पहिले मात्रै हामी यहाँ चाहिँ एउटा छलफलमा भाग लिने मौका मिलेको थियो। खास गरी यसको मुख्य भएर गेसोको पूर्व अध्यक्ष र यो आन्दोलनको मुख्य नेतृत्व क्याप्टेन पदमबहादुरसँग चाहिँ निवासमा एउटा छोटो छलफल हाम्रो एकजना अधिवक्ता मित्रसहित गर्ने मौका मिलेको थियो र उहाँले त्यहाँ जसरी विषयहरू प्रस्तुत गर्नुभयो त्यसले अत्यन्त खुसी पनि लाग्यो। र यो आज यो जो एउटा पत्र, यो प्रमाणहरू, आधारभूत प्रमाणहरू भन्ने एउटा पेपर, एउटा अवधारणा जस्तो पनि अथवा अलिकति इतिहासको उजागरसहित समस्याहरूको निकासको बारेमा एउटा पेपर जो कार्यपत्र जस्तो उहाँले पेस गर्नुभयो, यो सुन्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। म धन्यवाद दिन चाहन्छु। र हाम्रो बुवाहरूको बाहरूको उमेरको जस्तो पनि लाग्यो। हेर्दा त अब जवानै जस्तो देखिनुहुन्छ अनुहारले त होइन, तर उमेर सोद्धाखेरि 80 या एकजनाले त 85 पनि भन्नुभयो, के हो ठ्याक्कै त थाहा भएन। त्यो जे होस् 80 माथि भने चाहिँ हाम्रो काका बा जस्तो हुनुहुन्छ। र उहाँ जसरी चाहिँ गोर्खा एउटा ब्रिटिस गोर्खा रेजिमेन्टमा भर्ती भएर त्यसपछि रिटायर भएर त्यहाँ प्रत्यक्ष विषयहरूलाई अध्ययन गरेर अनि त्यसपछि बोध गरेर आएर एउटा आन्दोलन जसरी सञ्चालन गरेको पायौँ, एकदमै खुसी लागेको छ। र यहाँको पेपर हेर्दाखेरि चाहिँ एउटा आनन्द पनि लागेको छ। हामीले अलिकति राष्ट्रियताको कुरा गर्दा, विदेशी हस्तक्षेपको बारेमा बोल्दा, असमान सन्धि सम्झौताको खारेजीको कुरा गर्दा, राजनीतिक परिवर्तनको कुरा गर्दा होइन, अलिकति उग्रवादको चाहिँ हामीलाई आरोप लगातार यहाँ चाहिँ छ। तर महिला लेख भनेको भए यति सशक्त एउटा पेपर चाहिँ लेख्न गाह्रै पर्थ्यो जस्तो लाग्छ। उहाँले लेख्नु पनि भएको रहेछ यहाँ होइन, सशक्त प्रकारले जसरी पेस गर्नुभएको छ। त्यसकारण समस्यामा परेको मान्छेलाई त्यसको पीडा बोध हुन्छ। जिम्मेवारी बोध गर्ने मान्छेले आफ्ना भावनाहरू व्यक्त गर्दा त्यो चलिरहेका मान्यताभन्दा अलि बाहिर निस्किन खोजेको हुन्छ र त्यसले समाधान पनि बोकेर आएको हुन्छ भन्ने अनुभूति चाहिँ एउटा एकदम जीवन्त प्रकारले भएको छ। एकदमै खुसी लागेको छ। त्यसपछि यहाँ हाम्रो बुद्धिजीवी साथीहरूले, श्यामलजीले अलिकति राख्नुभयो त्यहाँको बारेमा। खास गरी हाम्रो अर्को बुद्धिजीवी साथी त बोल्दै बोल्नु भएन, म सुन्न आएको भनेर चाहिँ यहाँ चाहिँ छोटो कुरा राखेर जानुभयो। खुसी पनि लागेको छ कृष्ण मुरारीको। वास्तवमा त सुन्न त हामी आएको आज हाम्रो बुद्धिजीवी साथीहरूको होइन, हाम्रो चाहिँ यतापट्टि गोर्खा आर्मिजमा चाहिँ काम गरेको हाम्रा साथीहरूको कुरा सुन्न आएको, तर विषय राख्ने एउटा मौका त मिल्ने नै भयो। त्यसैले धेरै ज्ञान यसको बारेमा यहीँ सुन्न पाइयो भन्नुहोस् न। एउटा वैचारिक टाइपको अथवा नीतिगत टाइपको राष्ट्रिय सार्वभौमिकताको विषयको अलिकति भावनात्मक कुराहरू त हामी युवा हुँदादेखि नै लड्दै आएको कुरा हो भन्नुहोस् न। खास गरी यो गोर्खा आर्मी अथवा भारतमा बेलायतमा भर्ती हुने जो कुरा छ, सायद हामी हाम्रा सबै आफन्तहरू चाहिँ त्योमा चाहिँ सहभागी छन्। र कस्तो लाग्छ भने त्यो एउटा वार हिस्ट्री पनि हो, युद्ध इतिहास। अनि सिँगै समाज चाहिँ युद्धमा सहभागी भन्दा त्योबाट अछुतो हुने कुरा यहाँ भएन। र यहाँ एउटा तथ्याङ्क पनि पेस गर्नुभयो, सबै जातिका मान्छेहरू गोर्खा आर्मीमा भर्ती भएर लडेको भनेर चाहिँ जात बदलेर होस् या जात बताएरै होस्, नेपालका धेरै होइन जाति जनजातिहरूमा सहभागी भएको भन्नेमा सायद तपाईँ हामी सबै पर्छौँ जस्तो लाग्छ। उहाँले जसरी एकदम प्रमाणसहित यहाँ पेस गर्नुभएको छ, त्यो एउटा विश्व परिघटनामा हामी नेपालीहरू सहभागी नै थियौँ भन्नुहोस् न। हाम्रा पिता पुर्खाहरू सबै सहभागी थिए, त्यसका विभिन्न पाटापछि होला नि, त्यो त म जाँदैन, तर त्योमा सहभागी थिए। ठुलो एउटा त्यहाँ यो, तर यो सबै तथ्याङ्कहरू हामीसँग थिएन। त्यसले हामीले लगातार खारेजीको माग त गर्दै आएको। म विद्यार्थी एकदम भर्खरको नौजवान हुँदादेखि गोर्खा भर्ती खारेज हुनुपर्छ, यसले हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता, हाम्रो प्रतिष्ठामाथि चाहिँ हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ होइन, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर हामी विद्यार्थी कालदेखि नै लड्दै आएको, पढेको पनि होइन। रणदीप यो जङ्गबहादुरको भाइको पालादेखि यो चाहिँ सुरु भएको हो भन्ने कुरा त हामीले राम्रैसँग बुझेको। तर यहाँ अलिकति अधिवक्ताहरूले र त्यसपछि क्याप्टेनले पनि जसरी तथ्याङ्कहरू अझ त्योभन्दा अगाडिबाट सुरु गर्नुभयो, खास गरी युरोपियन वारको समय थियो यहाँ तपाईँको नेपाल र नेपाली र अङ्ग्रेजहरूको लडाइँ हुँदाखेरि त्यो कारण पनि छ त्यहाँ, त्यति बेला लडाइँ चलिरहेको थियो नेपाली र के अरे इन्डियन एउटा कम्पनीको बिचमा, ब्रिटिस कम्पनीको बिचमा लडाइँ हुँदाखेरि त्यो समय थियो। त्यसो यता कहाँनिरबाट भन्ने कुरा जसरी यहाँ एकदम तथ्याङ्कहरू उजागर गर्नुभएको छ, यसले हामीलाई समेत होइन एउटा दीक्षित हुने एउटा मौका मिलेको छ। इतिहासका धेरै तथ्यहरू जहाँ जसरी उठाएर लिएर आउनु भएको छ, सुन्ने मौका मिल्यो। अनि त्यसै वर्तमानमा तपाईँको चाहिँ के छ स्थिति भन्ने कुरा पनि उहाँले यहाँ चर्चा गर्नुभएको छ, त्यो पनि जान्ने मौका मिल्यो। र यसको निकास के हुनसक्छ भन्ने एउटा केही विषयहरू, धारणाहरू पनि उहाँले यहाँ प्रस्तावमा राख्नुभएको छ, खुसी लाग्यो। र इतिहासमा जुन अत्याचार होइन लादियो नेपालमाथि, नेपाली नागरिकमाथि, र उहाँले कहाँसम्म पुर्याउनु भन्दा एउटा गैर सैनिक नागरिकलाई युद्धमा दुरुपयोग गरियो र त्यो एउटा युद्ध अपराध होइन हो भन्नेसम्म पनि उहाँले चाहिँ जसरी यहाँ चाहिँ विषयहरू उठाएर त्यसको क्षतिपूर्ति हुनुपर्छ भन्ने जो कुरा उठाउनु भयो, वास्तवमा त्यो एउटा सही कुरा नै हो। आज यहाँ धेरै तथ्य यहाँहरूले सुनिसक्नुभयो। विश्वमा चाहिँ तपाईँ दुई टाइपको देखियो, हाम्रो अलि फरक। एउटा तपाईँको चाहिँ उपनिवेशवादीहरू साम्राज्यवादीलाई डाइरेक्ट उत्पीडन गरेपछिको क्षतिपूर्तिको विषय पनि उठिरहेको देखिन्छ आज। भियतनाम, कोरिया होइन लगायतका मुलुकहरूमा पनि देखिन्छ क्षतिपूर्तिको माग। त्यसपछि गएर होइन त्यहाँको शासकसँग गठबन्धन गरेर नै साम्राज्यवादी र त्यसपछि आत्मसमर्पणवादीहरू, दलालहरू मिलेर जनतामाथि गरिएका उत्पीडनको क्षतिपूर्तिको कुरा पनि उठिरहेको छ र नेपालको एउटा सन्दर्भ त्योसँग जोडिन्छ। नेपाल कुनै उपनिवेशमा बदलिएर होइन साम्राज्यवादीहरूको डाइरेक्ट एउटा अत्याचार भन्दा पनि यहाँको शासकवर्ग र साम्राज्यवादीको गठजोडबाट नेपालका सर्वसाधारण नागरिकलाई जसरी युद्धमा चाहिँ होइन त्यहाँ तपाईँको चाहिँ एउटा अत्याचार मचाइयो, उत्पीडन गरियो अथवा दुरुपयोग गरियो, युद्ध पीडित गरियो, त्यस हिसाबले यहाँ नयाँ विषयहरू जसरी उठाउनु भएको छ यो चाहिँ ठिकै लाग्छ। र यो क्षतिपूर्तिको माग, इतिहासको अत्याचारको एउटा क्षतिपूर्ति हुनुपर्छ भन्ने टाइपले जसरी विषय राख्नुभएको छ यो सही हो र यसलाई अन्तर्राष्ट्रिय कोर्टमा होइन अथवा विभिन्न क्षेत्रमा उठाउने र बहस गर्ने कुरा चाहिँ जायज छ भन्ने चाहिँ लाग्यो होइन। त्यसपछि गएर वर्तमान समयमा पनि जस्तो गोर्खा आर्मीहरूप्रतिको भेदभाव कति थियो भनेर उहाँहरूले नै लडेर अलिकति केही सहुलियत अहिले आर्मीहरूले त्यहाँ गोर्खा रेजिमेन्टमा इन्डियामा पनि बढेछ। मैले सुने उता त उहाँहरूले चलाएको मुभमेन्टले होइन ब्रिटिसमा चलेको मुभमेन्टले इन्डियामा भर्ती भइराखेका नेपाली युवाहरूले पनि अलिकति सहुलियत अहिले बढेको पाएँ मैले, भन्नुहोस् न। किन हाम्रो नातागोता त सबै अहिले पनि इन्डियन आर्मीमा छँदैछ। त्यहाँ सुन्दाखेरि चर्चा के पाइन्छ भने अलिकति तलबको स्केल पनि बढेछ इन्डियामा पनि, पेन्सन पनि बढेछ, सम्मान पनि अलिकति बढेको हामी पाउँछौँ त्यहाँ इन्डियामा पनि प्रभाव छ यसको, भन्नुहोस् न। होइन उता ब्रिटिसमा चलेको मुभमेन्टले चाहिँ इन्डियन गोर्खाजहरूलाई पनि प्रभाव पारेको छ र त्यहाँ त्यो खालको चाहिँ सुविधाहरू केही न केही प्राप्त गरेको। उतापट्टि ब्रिटिसमा त प्रत्यक्ष नै जुन खालको चाहिँ फेरि तपाईँको सहमति भएर सुविधाहरू प्राप्त गरे, थोरै भए पनि त्यहाँ काम गरे बापत जो सुविधाहरू समान हैसियत नभए पनि कम्तीमा एउटा अलिकति भए पनि थोरै सम्मान जो उठेको छ, त्यस हिसाबले तत्काल उहाँहरूले गरेको योगदान पनि यो ठिकै छ होइन, ठिकै देखिन्छ। त्यसपछि यसको समाधानको बारेमा उहाँ एउटा शक्तिशाली आयोग बनाएर जाँचबुझ गर्नुपर्छ भन्नेसम्म जो उहाँले राख्नुभएको छ र त्यसपछि गएर चाहिँ यो उपयुक्त हो कि होइन अथवा एउटा नागरिकताको विषय, सम्झौताको विषय, यी सबै कुराहरूलाई उहाँले जसरी उठाएर चाहिँ समाधानको उपाय पनि यहाँ केही बुँदाहरू उहाँ राख्नुभएको छ, खुसी लाग्यो। त्यो एउटा बहसको विषय अवश्य हुन्छ। यसरी जो पत्र चाहिँ पढ्ने सुन्ने मौका मिल्यो, निकै व्यवस्थित प्रकारले भावनासहित दृष्टिकोणसहित समस्याहरूलाई जसरी उठाएर चाहिँ समाधानसम्मको एउटा छोटो पेपरमा उहाँले खाँदेर राख्नुभयो। सुन्दाखेरि एउटा चाहिँ भन्नुहोस् न लाउरे लाउरे भन्ने नै छ हाम्रो चलन होइन, लाउरेको दिमागमा होइन एउटा विचार कसरी उठ्छ भन्ने कुरा मान्छेले लडाइँमा अलिकति बढी सेनालाई चाहिँ होइन एउटा आदेश, एउटा कमानको पालना गर्ने फोर्सको रूपमा मात्रै जो बुझ्ने छ त्यो होइन। हेर्नुहोस्, एउटा मार्क्सको भनाइ छ कि हामी अब ल्याउनु परिहाल्यो। एकचोटि पेरिस कम्युनमा विद्रोह हुँदाखेरि उहाँले संश्लेषण गर्नुभएको थियो कि ज्ञान र चेतनाको विकास भोको पेटबाट हुन्छ भनेर उहाँले एउटा राख्नुभएको थियो। त्यसैले सर्वहारा वर्गले निर्माण गर्ने विचार भनेको व्यक्तिको मात्रै होइन, हेर्दा त त्यो अबुझ जस्तो देखिन्छन् तर तिनले व्यवस्थित गर्ने ज्ञान चाहिँ अग्रगामी हुन्छ भन्ने टाइपले जसरी राख्नुभएको थियो। र एउटा पीडासहित नेपालको प्रत्यक्ष भोगसहित जसरी उहाँले चाहिँ विषयहरू उठाउनु भएको छ, एउटा ज्ञानको दस्तावेज जस्तो पनि सापेक्षिक ढङ्गले मलाई लाग्छ यति व्यवस्थित दस्तावेजहरू कमै हुन्छन् अथवा उहाँले मेहनत गरिराख्नु भएको छ कि वा विभिन्न कोणबाट त छँदैछन् राजनीतिक पार्टीहरूका दस्तावेजहरू पनि, तर उहाँले राख्नुभएको यो त खुसी लाग्यो, म धन्यवाद दिन चाहन्छु। अब यसपछि त्यो विषयलाई लिएर यहाँ श्यामलजीले जसरी स्याङ्जाको होइन, त्यो हाम्रो चाहिँ के अरे उमा चाहिँ उहाँले टावरको जो कुरा गर्नुभयो, त्यो टावर निर्माण अभियान र त्यसको एउटा अवधारणा जो कुरा गर्नुभयो त्यो पनि एउटा ऐतिहासिक महत्त्वको काम थियो। र त्यहाँ त्यो सबै डिटेल त हामीलाई थाहा छैन, सुन्न चाहिँ मैले सुनेको। यहाँ त्यो स्याङ्जाको कमरेडहरू एकचोटि घुम्न जाउँ भन्दै हुनुहुन्थ्यो। हामी स्याङ्जा बैठकमा जाँदाखेरि त्यहाँ एउटा गोर्खाहरूको यस्तो छ दाइ कमरेड, त्यहाँ जाउँ भन्ने खालको कुरा गरिराख्नु भएको थियो। तर प्रत्यक्ष तपाईँहरूको रिपोर्टबाट सुन्दा र त्योमा नेपालका बुद्धिजीवीहरू, इन्जिनियरहरू होइन, लेखकहरू सबैले एउटा राष्ट्रिय चिन्ताका साथ जसरी त्यहाँ पहल गर्नुभयो र कामहरूलाई अगाडि बढाउनु भयो, राज्यले त्यसलाई अझ राम्रोसँग व्यवस्थित गरिदिने, सहयोग पुर्याउने अनि सहजीकरण गरिदिने को सट्टामा हस्तक्षेप गर्यो र त्यसको मुख्य अवधारणालाई नै बङ्गाई टङ्गाई गरेर अनि त्यसको मुख्य डिजाइन होइन, त्यो जो खालको संरचनाको कुरा थियो त्यसलाई नै भत्काएर अर्को गर्यो र त्यसको उचाइ चाहिँ अर्को ढङ्गले चाहिँ डाइभर्ट गरिदियो अथवा त्यसलाई तोडमोड गरिदियो भन्ने जो कुरा राख्नुभएको छ, यो पनि राज्यको एउटा मानसिकता भन्नुहोस् न, एउटा गलत मानसिकता भन्ने हामी चाहिँ बुझ्छौँ। यद्यपि यो सबै त हामीलाई थाहा छैन, तर उहाँहरूले भनेपछि चाहिँ राज्यमा कस्तो खालको सोच छ भन्ने कुरा बुझ्न सकिन्छ र त्यहाँ पनि एउटा सङ्घर्षको विषय हुने भएर त्यो सङ्घर्ष पनि तपाईँले जसरी राख्नुभएको छ, सबैतिरबाट एउटा सकारात्मक सोच राख्ने राष्ट्रवादीहरू अनि जनताप्रति अलिकति जिम्मेवार शक्तिहरू, त्यो देशको नेतृत्व गर्न चाहने या गरिरहेकाले चाहिँ बुझुन् भन्ने खालको जो अपिल पनि यहाँहरू सबैले गर्नुभएको छ, त्योमा हामी पार्टीमा पनि छलफल गरौँला, यहाँहरूसँग छलफल गरेर घुम्न जान पनि सकिन्छ त्यहाँ, अथवा त्यसलाई नयाँ आधारमा एउटा आन्दोलन कसरी बनाउन सकेला, एउटा अभियान कसरी बनाउन सकेला भन्ने कुरा पनि एउटा चर्चाको विषय रहन सक्छ। यो कुरा मैले यति राखेँ। अब त्यसपछि अब अर्को कुरा आउँछ कि यो के कारण जस्तो सार्वभौमिक नेपाल चाहिँ कति हो कति होइन, नेपाल अहिले कहाँनिर छ, कसरी लानु पर्ला भन्ने जो कुरा छ, रमाइला कुराहरू छन्, यहाँहरू सबै भुक्तभोगी नै हुनुहुन्छ। शेरबहादुर देउवा के अरे थाइल्यान्ड जानुभयो, नेपालीहरू थाइल्यान्ड पर्खेर बसे भन्नुहोस् न लामो टाइम। शेरबहादुर चाहिँ एयरपोर्टमा नझर्दासम्म नेपालीहरूको सम्पूर्ण भाषण पनि, लेखाइ पनि, प्रचार पनि, समाचार पनि थाइल्यान्ड र शेरबहादुर बनिराखेको आजको दिनमा पनि। केही दिन पहिला उहाँ बिमस्टेकको सम्मेलनमा भाग लिन केपीजी थाइल्यान्डै जानुभएको थियो र नेपालीहरू त्यो थाइल्यान्ड पनि खुबै पर्खेर बसेका थिए होइन। र बाबुराम भट्टराई अहिले दिल्ली जानुभएको छ, उहाँ त प्रवासीको माहौल अहिले त होइन, तर कतिपय मान्छे त्यसलाई पनि पर्खेकै होलान्, अथवा उहाँको छुट्टै हो, यो फेरि यो प्रसङ्ग नजोडौँ। जे होस् नेपालको मनस्थिति, सिँगै देश कस्तो छ, नेपालका राजनीतिज्ञहरूको मनस्थिति के छ, यहाँका बुद्धिजीवी लेखक पत्रकारहरूको मनस्थिति कस्तो छ, त्यसले गर्दा गर्दा नागरिकहरूको मनस्थिति कस्तो बनाइदिएको छ भन्ने आजको दिनको एउटा सानो चित्र आँखी झ्याल जस्तो योबाट सिँगै हिस्ट्रीलाई बुझ्न सकिन्छ। सुगौली सन्धिदेखि एमसिसीसम्ममा यसलाई हेर्न सकिन्छ होइन। हाम्रो सार्वभौमिकताको सङ्कट कहाँबाट पैदा भएको हो र कहाँ आइराखेको छ भन्ने कुरा होइन, सुगौली सन्धिदेखि एमसिसीसम्म हेऱ्यौँ र अहिले थाइल्यान्डका भ्रमणसम्मलाई प्रतीक्षा गर्ने सोचसम्म हेऱ्यौँ भने एउटा एउटा सानो चित्र होइन यहाँ देखिन्छ भन्नुहोस् न। नयाँ पुस्तालाई त सबै थाहा छैन, तर तपाईँको चाहिँ पढ्ने लेख्ने सुझबुझ राख्नेहरू सबैलाई यो बारेमा एउटा राम्रो चित्र चाहिँ यहाँ देखा परेको चाहिँ अनुभूति हुन्छ। अनि त्यसपछि अब राणा शासनदेखि भन्नुहोस् या त्योभन्दा वरपरबाट सुरु भएको गोर्खा भर्तीदेखि अहिलेको यो वैदेशिक रोजगारसम्म आउँदा पनि एउटा चित्र देख्न सकिन्छ। हरेक पार्टीले तपाईँको संसदमा युवा पलायन भए भनेर चाहिँ भन्छन्, तर यही सरकार नै हो अस्तिसम्म के नियम कानुन ल्याउँदैछ भन्दाखेरि विदेश जान चाहनेलाई हुँदा हुँदा त अब बिना धितो ऋण दिने व्यवस्था गर्छ कि संसदबाट अथवा तपाईँको कानुनमा त्यस्तो व्यवस्था गर्छ। तर हरेक पार्टीको नेताले के भाषण गर्छ भने युवाहरू देशमा बस्न चाहँदैनन्, यस्तो भयो उस्तो भयो। हरेक मान्छेले बुद्धिजीवीले चिन्ता गर्छ, तर हरेक बोर्डिङ या तपाईँको चाहिँ कलेजहरूमा के चर्चा छ भन्दाखेरि नेपालमा चान्स छैन, विदेश जाऊ, आफ्ना छोराछोरी पनि जाऊ, अरू पनि जाऊ, यो क्याम्पेनै छ एउटा भन्नुहोस् न। यो राणा शासनको बेलामा नेपालमा जनजातिका छोराहरू या त्यति बेलाका युवाहरू अरू जातिका पनि बसे भने सत्तामा जस्तो उनीहरूले चाहिँ समस्या देख्थे होला। आज पनि हामी के देख्छौँ भन्दाखेरि नेपालमा पढे लेखेका या कलेजमा उत्पादन भइरहे या जिउँदा जाग्दा युवाहरू गाउँमा देशमा बसे भने सत्तामा खतरा देख्ने मनस्थिति राणा शासनमा मात्रै होइन, आजको यो तपाईँको व्यवस्थामा पनि त्यसको चित्र पनि यहाँ देखिन्छ भन्नुहोस् न। मुखले चाहिँ एउटा देखाउने आँसु झारेको जस्तो गएको जस्तो, तर प्र्याक्टिकल्ली नेपाली युवाहरू चाहिँ यहाँ अहिले नबसुन् भन्ने खालको मनोभावना छ। बरु त्यति बेला लाउरेको कमिसन खानु र आज रिमिटेन्स खानु उस्तै उस्तै हो र तपाईँको रिमिटेन्समा यति आयो उति आयो भनेर यहाँ त्यही अनुसार तलब बढाउने घटाउने या तपाईँको चाहिँ आर्थिक तपाईँको सूचकाङ्कहरूको हिसाब गर्ने अनि त्यहाँ रमाउने या दुखी हुने यो खालको स्थिति छ। मनस्थिति एउटै हो त्यो।
होइन, यस्तो देखिन्छ भन्नुहोस् न। त्यसकारण तपाईँको सुगौली सन्धि गर्नु र एमसिसी सन्धि गर्नु उस्तै हो क्यारेक्टर। आफ्नो सत्ता बचाउनुको लागि या तपाईँको त्यति बेलाको परिवेशमा होइन सुगौली गर्नु र आज सत्तामा टिकिरहनुको लागि कुर्सी, सिर्फ कुर्सीको लागि, त्यति बेला त बरु अलिकति फरक सन्दर्भ थियो। सुगौली सन्धि कति ठिक कति गठिक त्यसको एउटा ऐतिहासिक समीक्षा होला, त्यो वारको बारेमा ती सबै कुराहरू छन्। त्यति बेला पनि सुगौली सन्धिको पछाडि नेपालको राज्य सत्ताको सङ्कट एउटा कारण थियो। सायद यहाँ सबैले बुझ्नुहुन्छ, नेपालभित्रै दरबारमा या तपाईँको यहाँको केन्द्रीय सत्तामा परिरहेको लडाइँ र सङ्कटले पनि सुगौली सन्धिलाई जन्माएको थियो भन्नुहोस् न। आज पनि हामी के देख्छौँ भने एमसिसी पनि के देखिन्छ भने सिर्फ कुर्सी र सत्ताको लागि चाहिँ होइन, सबैलाई थाहा छ, सबै पार्टीमा डिबेट छ, सबै बुद्धिजीवीहरूले भनेका छन्, गर्नै हुन्न भन्ने पनि होइन, तर कसरी गर्ने भन्ने कुरालाई कुर्सीसँग साथ लेनदेन गर्ने टाइपको जो बन्यो, सुगौलीदेखि अहिलेको एमसिसीसम्मको चरित्र पनि उस्तै देखिन खोज्छ। ती सबै विषयलाई हेर्दा धेरै साथीहरूले भन्नुभयो जस्तै यो निकै नै गम्भीर विषय छ, यसको निकाससम्म कसरी सोच्ने भन्ने कुराहरू आउँछ भन्नुहोस् न। त्यसकारण एउटा सोचाइ एकदमै जरुरी कुरा कस्तो लाग्छ भन्नुहुन्छ भने कुनै पनि विचारधारा या सोचाइ सायद यो के भने नेपालीकरण नेपालको विशेषताहरूसँग अझै पनि अन्तर्घुलित हुन सकेको जस्तो अनुभूति हामीलाई लाग्दैन अहिले। त्यसैले हाम्रो पार्टीमा छलफल पनि गरेका छौँ। समाजवाद हो भने पनि अहिले यान्त्रिक समाजवादको सम्भावना छैन। लेनिनको पालाको समाजवाद नेपालमा या चाइनाहरूले माओको पालाको समाजवाद नेपालमा त्यो सम्भव छैन, किनकि नेपाली समाज त्यो विशेषतासँग मेल खाँदैन। यहाँनिर यान्त्रिकताले के काम गरेको छ भन्दाखेरि कम्युनिस्टहरूलाई सबभन्दा धेरै दिग्भ्रमित गरेको छ भन्नुहोस् न। हाम्रा अग्रजहरूले होइन सङ्घर्षको बेलामा बनाउने धारणालाई सरकारमा पुग्दा या प्रयोगमा पुग्दाखेरि त्यसलाई जीवन्त र मौलिक बनाउन नसक्दाखेरि ठुला ठुला सङ्कट नेपाली जनताले भोग्नु परेको छ। नेताहरूले गर्ने त्रुटिको मूल्य चाहिँ नागरिकले चुकाउनु पर्ने आजसम्मको एउटा विडम्बना या समस्या हो भन्ने हाम्रो निष्कर्ष छ। त्यसैले यो बारेमा सायद नेपाली विशेषता, त्यसका तपाईँको सामाजिक विशेषता, वर्गीय विशेषता, आर्थिक विशेषता, सबै विशेषताहरूलाई अन्तर्घुलित गर्ने खालको र त्योमा चाहिँ राष्ट्रियता के नेपाली राष्ट्रियता व्यक्त हुने खालको राजनीतिक प्रणालीको एउटा बहस आवश्यक छ भन्ने चाहिँ हामीलाई अहिले चाहिँ एकदमै जीवन्त प्रणाली लागिरहेको छ भन्नुहोस् न। त्यसो के हुनसक्छ? किनकि एउटा हामी हेर्छौँ कसैले हामीले क्लासको मात्रै कुरा वर्गबाट हल गर्यो भने भइहाल्छ भन्ने हामी सोच्छौँ। हाम्रो क्लासिकल मार्क्सिस्टहरूले होइन शास्त्रीय मार्क्सवादी र हाम्रा पुराना अग्रजहरूको कुरा सुन्यो भने अर्कोलाई भरमार गाली गर्यो भने ठिक हुन्छ भन्ने टाइपको छ होइन। शब्दहरू पुरै एक पेजभरि बादै बाद थुपारिदियो भने त्यो चाहिँ रेभोल्युसनरी हुन्छ भन्ने टाइपको मान्छेको मनस्थिति छ। र अर्कोलाई बेसरी गाली गर्यो भने अनि आफू ठिक साबित भइन्छ भन्ने टाइपको यो सबै मनस्थिति के हो भने यान्त्रिक भौतिकवाद भन्छ यसलाई, अथवा चाहिँ अरूको सिको गर्ने, नक्कल गर्ने। लेनिनले प्रयोग गरेका शब्दहरू तिखा तिखा थिए भने चाहिँ यहाँ पनि खोजी खोजी तिनै राख्ने के मिल्छ कि मिल्दैन, यो वादी त्यो वादी, यस्तो अपराधी त्यस्तो अपराधी भन्ने छ नि। त्यसले के गरिराखेको देखिन्छ त भन्दाखेरि नेपालीपनलाई चाहिँ व्यक्त गर्न सकिरहेको छैन। नेपाली समाज हाम्रो गाउँ छिमेकमा बस्दाखेरि यो अन्तर्घुलित समाज हो। त्यहाँ जाति छ, जनजाति छ, श्रमिक छ, मधेस छ, पहाड छ, यी सबै चिजहरूको अलिक फरक छ। त्यसको शिष्टता, भावनात्मकता होइन, त्यसको चाहिँ सामूहिकता होइन, यी फरक छन्। अस्ति मेरो अमेरिकन एकजना प्रोफेसरसँग कुरा हुँदाखेरि अमेरिकाको समस्या के हो भन्दाखेरि उहाँले व्यक्तिवाद भन्नुहुन्थ्यो कि मुस्किलले मान्छेले आफ्नो परिवारमा भतिजोसम्म चिन्छ, त्यसपछि चिन्दैन भन्नुभयो कि। यस्तो तपाईँको अलगावमा यसरी गइरहेको छ समाज। चाइनाको विशेषता के हो भन्दाखेरि त्यो होमोजिनियस प्रकारको अहिले पनि के छ भने समाजमा त्यहाँ पुग्दाखेरि पनि सामाजिक सामूहिकता एउटा क्यारेक्टर छ त्यो भन्नुहोस् न। उहाँ आफैले पनि हेर्नुभयो भने नेपालमा हामीले त्यसरी चाहिँ मसिनोहरू हेर्नुपर्ने आवश्यकता छ। त्यसले के गर्यो त भन्दाखेरि नेपालको केन्द्रीकृत राष्ट्रियता निर्माण गर्न सकिरहेको छैन कि केन्द्रीकृत सिस्टमको अवधारणा विकास गर्न सकिरहेको छैन। बहुदल भन्यो भने पनि विदेशीकै नक्कल, हाम्रो संविधान लेख्नु पर्यो भने पनि हाम्रो अगाडि ब्रिटेनको संविधान राख्ने, भारतको संविधान राख्ने, अरू अरूको संविधान राख्ने र तिनी बुँदाहरू सार्ने अनि लाद्ने भन्नुहोस् न। त्यो नेपाली समाजसँग यही हो लोकतन्त्र, ल बोल्न पाइन्छ, लेख्न पाइन्छ, यसो गर्न पाइन्छ, उसो गर्न पाइन्छ, यस्तो टाइपको छ। अनि समाजवाद भन्यो भने पनि रसियाको लेनिनको पालाको दस्तावेज उल्टाउने, माओको उल्टाउने, अनि त्यही टाप ट्याप ट्याप टिप्ने सार्ने, आफ्नो अलिकति राख्ने। यसले के गरिराखेको छ त भन्दाखेरि नेपालमा केन्द्रीकृत बन्न सकिरहेको छैन। 120वटा पार्टी दर्ता छन् अहिले, सबैले आफूलाई नै ठिक भन्छन्। यहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, सबैले आफैलाई ठिक हुनुहुन्छ, कसैले कसैलाई सपोर्ट गर्ने स्थिति छैन यहाँ। त ठुला ठुला सङ्कट परिरहेका छन्, अस्थिरता छ भन्ने सबैलाई लागेको छ, तर स्थिरताको आधार के हो भन्ने बारेमा होइन एउटा राष्ट्रिय सहमति नै बन्न सकिरहेका छैन। यी सबै विषयले के देखाउँछ भन्दाखेरि हामी चाहिँ यो के हो त भन्दाखेरि शासक बन्न चाहने मनोवृत्ति चाहिँ सबैमा रहने, तर त्यसले आफ्नो कन्सेप्सनहरू, अवधारणाहरू चाहिँ सुव्यवस्थित गर्न नसक्ने हुँदाखेरि अलग थलग परिरहेको छ यहाँ, भन्नुहोस् न। यस्तो चाहिँ हामी देख्छौँ। त्यसैले दुई तिनवटा कुरा हामीलाई लाग्छ भने पहिलो कुरा नेपालमै निर्णय गर्न सक्ने सामर्थ्य नेपालको राजनीतिक आन्दोलनमा जरुरी छ, हैन। यहाँको सिस्टमको बारेमा निर्णय लिने कि एउटा सरकारसम्म र हुँदा हुँदा अब के देखिन्छ भने अधिकृतले भन्दा माथि जाँदाखेरि चाहिँ दूतावास धाउने यस्तो आउन थालिसक्यो, होइन। अनि सचिव बन्नु पर्यो या तपाईँको चाहिँ अफिसरहरू बन्नु पर्यो, होइन। सुन्दा सुन्दा प्रहरीमा या तपाईँको आर्मीमा त के छ, होइन, जे सबैतिर एउटा निश्चित पोस्टभन्दा माथि जानु पर्यो भने विदेशका चाहिँ घर घर धाउनु पर्ने जो परिस्थिति निर्माण भयो नेपालमा, राष्ट्र निर्माणको आधारै छैन भन्न सकिन्छ कि अहिले। सरकारको कुरा थाइल्यान्डमा हुने भनेपछि अहिलेको दिनमा यो यस्तो लज्जास्पद कुरा के हो? विवश श्रोता जस्तो अनि दर्शक जस्तो हामी नेपालका नागरिकहरू सुन्न मात्रै विवश र प्रतिक्रिया गर्ने जस्तो मात्रै भयो कि यस्तो ठाउँमा आएको छ नि। त्यसैले यसमा हेर्दाखेरि राजनीतिक ढङ्गले एउटा नयाँ बहसको आवश्यकता छ नै। यसको निकास चाहिँ हामीलाई स्थिरता चाहियो, हामीलाई बेसिकल्ली केही चिजहरूमा परिवर्तन चाहियो, यो ढङ्गले हामीले चाहिँ हेर्नै पर्छ भन्नुहोस् न। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के देखिन्छ भने यो अलिकति आत्मसमर्पण र दलाल मनोवृत्ति जो छ नि, यसको समाधान चाहिन्छ। अर्काको टेको नलिएर बाँच्नै सकिन्न भन्ने टाइपको जो बन्न खोज्दैछ नेपालमा पनि हामीले हेऱ्यौँ भने ट्रेडिसनल फोर्सहरूबाट मात्रै समाधान खोज्ने जस्तो कि अलिकति रचनात्मक र सृजनात्मक कामबाट चाहिँ आफूलाई आत्मविश्वास नभए जस्तो कि कतै न कतै टेको लिएर मात्रै चल्ने जस्तो नेताहरूको जो मनस्थिति देखिन्छ, यी सबै कुराले के देखिन्छ भने दुईवटा कुरा, पोलिटिकल्ली पनि नेपाली विशेषता सहितलाई समेटेको होइन, यहाँको यो तपाईँको जो विविधता छ, यहाँ जाति जनजाति आन्तरिक राष्ट्रियता पनि हामी भन्छौँ, त्यसले मात्र फेरि सङ्घीयता भनेर मात्रै पनि हुने देखिँदैन। यो हामीलाई एकीकृत राष्ट्रियता चाहिन्छ। हाम्रो दृष्टिकोण के छ, नेपाल जस्तो सानो देशमा एकीकृत राष्ट्रियता निर्माण गर्न नसकेसम्म यो टिक्नै सक्दैन। यसका छिद्रहरू यति छन्, यति धेरै छन्, त्यहाँबाट जो पनि सजिलै छिर्न सक्छ र जसले पनि सजिलै भत्काउन सक्छ। खेतमा मुसा लागेको गहरा जस्तो फिल हुन्छ कि नेपाल, पानी त माथिबाट राखिराखेको छ, कहाँबाट पानी निस्किराखेको छ भन्ने कुरा थाहै नहुने जस्तो, हेर्दा हेर्दा सब आलीसाली बाङमुङ भत्किएर खेतै हराउने जस्तो यो अवस्था छ नेपालको अहिले भन्नुहोस् न। मुसाले पहलै पहल पारेर बसेको जस्तो कि जो अवस्था छ। त यसलाई हामी के देख्छौँ भन्दा एउटा कसैले एउटा समातेर दौड्या छ, कसैले हुँदा हुँदा संस्कृति पनि नेपालमा सिद्धिन थाल्यो। जुन देशमा आफ्नो अलि मौलिक राजनीति हुँदैन, जुन देशमा अलि मौलिक अर्थतन्त्र हुँदैन, जुन देशमा संस्कृतिको संरक्षण हुँदैन, त्यो देश कसरी रहन्छ? संस्कृति नै नभएको देश कसरी रहन्छ? एउटाले एउटा धर्म बोकेर हिँडिरहेको छ, अर्कोले अर्को गरिरहेको छ, विदेशीले फुक्या छ, हेर्नुहोस् होइन, पैसा बाँड्या छ, हामी चाहिँ मुख दर्शक जस्तो कि खै उधौली उमौलीको रक्षा, खै तपाईँको नेवाहरूको आफ्नो कल्चर सापेक्षिक छँदैछ, खै तपाईँको चाहिँ गौराको संरक्षण, खै तपाईँको देउडाको संरक्षण, खै मगरको तपाईँको कौडाको अथवा तपाईँको उसको संरक्षण, गुरुङहरूको उसको कल्चरको संरक्षण खै, मधेसीहरूको आफ्नो मैथिली भोजपुरी संरक्षण कल्चरको संस्कृति खै संरक्षण खै होइन। नेपालमा विभिन्न प्रकृति पूजक पनि छन् र तपाईँको चाहिँ अलिकति आस्तिकहरू पनि छन्, तिनको संरक्षण खै आफ्नो मौलिकताको गर्दा यी सबैबाट हेर्दाखेरि हामी के देख्छौँ भने केही एउटा नयाँ बहस आवश्यकै छ नेपालमा। त्यस हिसाबले राजनीतिक ढङ्गले पनि नेपाललाई एउटा ढङ्गले निकासतिर हामीले लैजानै पर्छ, समाधान हामीले दिनुपर्छ। हामीले के भनेको छौँ आजको सापेक्षता भन्दाखेरि सबै यो विविधतालाई केन्द्रित गरेर अधिकार सुनिश्चित गर्न सक्ने राजनीतिक प्रणाली चाहियो, स्थिर पनि हुनु पर्यो। त्यसपछि आर्थिक क्षेत्रमा हेर्नुहोस्, हाम्रो देश त तपाईँ हामी सबैले भन्ने गर्छौँ, कुनै बेला त हामी चाहिँ आत्मनिर्भरै देश हो नि यो। नेपालको मुद्रा त सिक्किममा पनि चल्थ्यो, के अरे टिबेटमा पनि चल्थ्यो, पाटलिपुत्रमा पनि चल्थ्यो, भारतमा पनि चल्थ्यो। तर आज त हाम्रो त कस्तो भयो भन्दाखेरि आफ्नो त अर्थतन्त्र डामाडोल जस्तो देख्यो नि। अब कुनै पनि नेताको बाँच्ने आधारमा चाहिँ हामी नेपालमा देख्दैनौँ कि। आजको दिनमा नेपालका बुद्धिजीवी त सबैको छ है, लेख्ने पढ्ने सबैको छ, यसलाई हामी सम्मानै गर्छौँ। तर नेपालको चाहिँ आर्थिक एउटा दृष्टिकोण चाहिँ धेरै नै कमजोर हामी देख्छौँ कि को कसरी बाँच्या छ भन्ने कुराको लेखाजोखा नेपालमा छैन। सबै सूचकाङ्कहरू विश्व ब्याङ्कले के निकाल्छ, मुद्रा कोषले के निकाल्छ, त्यतै पर्खेर भइरहेछ। त्यो कति सत्य हुन् कति सही होइनन् भन्ने कुरा पनि मान्छेलाई चासो छैन कि। तर नेपालको अर्थतन्त्र 3 महिना पनि खाना नपुग्नेतिर गइसकेको छ। हामीले रिमिटेन्सको मात्रै कुरा गर्छौँ। अब सरकारले केपी कमरेडले चाहिँ नारा के लाउनु भएको छ भने समृद्धिकरणको, जुन देश 3 महिना खाना पुग्दैन त्यो देशमा समृद्धिको नारा कसरी मिल्छ? पहिला खाना पुग्ने बनाउनुहोस् न नागरिकहरूलाई, पहिला तपाईँको चाहिँ नेपालका नागरिकहरूलाई खाना हिँड्ने बाटो सिकाउनुहोस् न। बाबुबाजे त हाम्रो पालासम्म पनि कस्तो थियो भने नेपालमा त हामी आफ्नै अन्न खान्थ्यौँ, आफ्नै तपाईँको चाहिँ आधारहरू थियो त्यो पनि भत्किसक्यो। हुन त यस्तो हुन्छ, सामन्तवाद फेरि यसलाई त तपाईँको थ्योरिटिकली हेर्दाखेरि त पुरानो अर्थ सम्बन्ध भत्केर नयाँमा जाँदाखेरि त यस्तो हुन्छ, तर त्यहाँ नयाँ बन्दै नबन्ने आधार भयो भने त यसले त देश त सिद्धाउँछ नि त। त्यसमा भात खानको लागि पनि हामी लाउरी हुनुपर्ने, कपडा लगाउनको पनि लागि पनि हामी विदेशमा चाहिँ के अरे यो बिक्री हुनुपर्ने, हाम्रा दिदीबहिनीहरू चाहिँ होइन अवैध गैर कानुनी बाटोबाट हिँड्नुपर्ने देशका मुलुक हामी मान्छे होइनौँ क्या। हामी शासकवर्गको किन यति कमजोर मनोबल भयो? त्यति पनि हामीसँग त तराईको जमिनलाई मात्रै राम्रो उत्पादन गर्ने हो भने त 7 करोड मान्छेलाई खान पुग्छ भन्ने त यहाँको त वैज्ञानिकहरूले भनिरहेको छ त। पहाडमा छ, त्यत्रो हिमाल छ, जडीबुटी छ, खै त खाली खाली छ त। विदेशमा गएर मुला उखल्न तयार हुने, हेर्नुहोस् है, दक्षिण कोरियामा गएर मिनटमा 40वटा मुला उखल्न तयार हुने, यहाँ चाहिँ तयारै नहुने। के पैसा मात्रै हो त? पैसा पैसा भनेर अहिले एउटा महामारी जस्तो चलेको छ कि नयाँ पुस्तालाई पैसाको पछाडि यसरी कुदाइएको छ होइन। त्यसले त हाम्रो देश त ध्वस्त हुने भयो त। यहाँ तपाईँको बरु एक छाक खाएर पनि दुःख गर्ने प्रवृत्ति खै त होइन। ल तपाईँको चाहिँ केही समय 8-10 वर्ष नेपालमा नि सब खेत खलिहानहरूलाई राम्रो बनाउँदाखेरि अलिकति दुःख हुन्छ भने पनि गर्ने प्रवृत्ति खै त। विदेशमा गएर चाहिँ गल्ली सोहोर्न पनि हामी तयार होइन, विदेशमा गएर भेडाको पछाडि कुद्न पनि तयार, तर नेपालमा आफ्नो देश बनाउने यो प्रवृत्ति हो कि यो एउटा सोच हो यो। त्यसकारण पोलिटिकल्ली पनि नयाँ चाहिन्छ, आर्थिक ढङ्गले आत्मनिर्भरतालाई जोड दिनुपर्ने देखिन्छ। अहिले एउटा युएस एडले मात्र तपाईँको 42 अरब ल्याउँदो रहेछ, त्यसको रिजल्ट खै? अहिले ट्रम्पले रोक्दै पत्ता छल्ले बेला काठमाडौँमा 400वटा घर खाली भयो भन्ने कुरा छ। हुन पनि म अस्ति एक त एउटा रमाइलो कुरा छ, टाइम त छैन, तैपनि मैले तपाईँलाई एउटा सुनाउनु खोजेँ। अस्ति हाम्रो नारायण गोपाल चोकमा हाम्रो भाइहरूले एउटा भाडामा लिनुभएछ घर। कतिमा लिनुभएको छ भन्दाखेरि 25,000। जबकि त्यो कोठाको मूल्य केही वर्ष अगाडि भए 50,000 भन्दा कममा पाइँदैन थियो। किन घट्यो भन्दाखेरि त उपयोग गर्ने मान्छे नै छैन। मलाई अर्को एकजना कमेन्टले चाहिँ पोखरामा सुनाउनु भयो, हरेक वर्ष पसलको भाडा बढ्थ्यो, यो वर्ष चाहिँ मैले घटाएँ भन्नुभयो कि। मालिकलाई गएर के भन्नु पऱ्यो भन्दाखेरि अब व्यापार स्यापार छैन, घटाउनु भए आधा घटाउनु, छैन भने त बोकेर जान्छु भनेर त ल ल ल ल हाम्रो पनि छैन तपाईँको पनि छैन, घटाऊँ भनेर सम्झौता घट्नेतिर गयो। पहिला बढ्नेतिर सम्झौता हुन्थ्यो, अहिले घट्नेतिर सम्झौता भइरहेछ। यसले के देखाउँछ त भन्दाखेरि नेपालको अर्थतन्त्र कमजोर भयो नि त। अनि हामी तपाईँको चाहिँ योलाई कसले तोड्ने हो भन्दा राज्यले तोड्ने हो नि त, नेतृत्वले तोड्ने हो नि। खालि तपाईँको अर्कोलाई गाली गरेको छ, उटपट्याङ भाषण गरेको छ भन्नु न, हुने नहुने बकवास गरेको छ, जनतालाई के सरोकार त्योसँग? को कति बेला सुत्छ, को के खान्छ, कसले रक्सी खान्छ, कसले तपाईँको दुईवटा स्वास्नी बिहा गर्छ, कसले विदेशमा पैसा राख्छ, हामीलाई के सरोकार? हामीलाई त खान पुग्नु पऱ्यो नि, यहाँ राम्रो शिक्षा पढ्न पाउनु पऱ्यो होइन, नेपालका कलेजहरू राम्रोसँग चल्नु पऱ्यो, त्यसपछि गएर तपाईँको शिक्षामा कम्तीमा गरिबको छोराछोरीले पनि राम्रो शिक्षा पढ्न पाउनु पऱ्यो। जिन्दगीभरि जेल तपाईँ हामी सबैले खायौँ, बन्दुक बोक्यो, लड्यो, हेर्नुहोस् उग्रवादको नारा अहिले के अरे हामीलाई गाली गरेका गरेछन् मान्छेहरूले 17,000 भनेर। दुःख हामीले पोजिटिभली गरे हो नि, तर मान्छे त झन् हिजोको जति राम्रो शिक्षा पनि नहोला जस्तो डामाडोल। शिक्षकहरू बन्द गरेर यहाँ काठमाडौँको सडकमा नाचिरहेछन्, अनौठो लाग्छ। केपीजी किन आउनु मलाई थाहा छैन भन्दै हुनुहुन्छ, यत्र मान्छे आउँदा पनि थाहा नपाउने सरकार कस्तो हो यो? मानिलिनुहोस् न यस्ता कुरा। अब तपाईँहरूको यही तपाईँको गोर्खा आर्मिजको कुरा पनि होला, राज्यलाई भन्यो भने थाहा छैन भन्नु सजिलो उत्तर हो नि त। त्यसमा यसले के देखाउँछ भन्दाखेरि प्रवृत्तिहरूलाई चेन्ज गर्न जरुरी छ। आत्मनिर्भरताको बाटोमा नहिँडेसम्म यो देश बन्नेवालै छैन। सबै नेता मैले त के हाम्रो पार्टीमा हामीले निर्णय पनि गरेका छौँ, एक महिना बिदा, मङ्सिरको महिनाभरि राजनीति सहायक हुन्छ, सबै काम खेतमा जाउँ, आफूलाई खान पुग्नेसम्म बनाऊँ न, त्यसपछि भाषण गरौँला कि। खालि गएको छ, चन्दा माया छ, खा छ, हाम्रो त हामी निषेधै गर्ने पक्षमा छौँ कि। सहयोग गर्नुहोस् त्यो ठिक छ, सहयोग त फेरि जस्तो तपाईँको चाहिँ यो के अरे सालमी डाँडा कहाँ भन्नुभयो नि, त्यसलाई सहयोग चाहिन्छ, त्यस्तो निर्माण गर्दा हामीलाई पनि गर्नु सहयोग, तर भात खानको लागि चाहिँदैन। हाम्रो पार्टीमा मैले एकदमै हामीले आदेश गरेका छौँ, अरे छोराछोरी पढाउन र भात खानको लागि अर्का घरमा चन्दा माग्ने लाज मान्नु पर्दैन नेता कार्यकर्ताले। आन्दोलन गर्दाखेरि त ठिक छ, जनताले पनि बुझ्ला, तर आफ्नो परिवार पढाउनुको लागि पनि चन्दा मागेर हिँड्ने, अनि त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो घरको समस्या हल गर्नुको लागि अर्का पैसा माग्दै हिँड्ने हामी भने यो परनिर्भरता हो। यो तोड्ने काम चाहिँ राज्यले गर्नुपर्छ। राज्य चाहिँ बेखबर देख्छौँ हामी। राज्य त झगडा गर्नै ठिकै छ, ढल्छ र ढल्दैनको बहसमै देश बितिरहेछ।
मलाई चाहिँ कर्मचारीदेखि लिएर बुद्धिजीवी व्यवसायी सबै केमा वेटमा छन् भन्दाखेरि केपीजी ढल्नुहुन्छ कि ढल्नुहुन्न यतिमा छ कि। ढल्नुहुन्छ भने यति खतरा लिनु पर्यो, ढल्नुहुन्न भने यति गर्नु पर्यो भन्ने मान्छे हिसाब गरिरहेको छ। व्यवसायी पनि अब कोही नजिक बस्या होला, कोही टाढा बस्या होला कि टाढा बस्याले हिसाब गर्दै होला ढलिहालेछ भने नजिक जानु पर्ला, त्यसैले उसले योजना त्यसरी नै बनाउने भयो कि। नजिक बस्याले ढल्दैन होला, ढल्दैन भने यति लगानी गर्नु पर्यो। तरास र आशामा मान्छे दौडिराखेको जस्तो कि देश त नि यसरी चाहिँ सायद हुँदैन। त्यसैले प्रवृत्तिहरूमा एउटा रेभोल्युसन चाहियो, दिमागमा रेभोल्युसन चाहियो, आफैभित्र आत्मविश्वास चाहियो। यस हिसाबले कल्चरली पनि हाम्रो अहिले पार्टीको हामीले सोचेको के हो भन्नुहुन्छ भने नेपाली संस्कृतिको रक्षा गरौँ न, किन दौडिने अन्यत्र? हाम्रा पिता पुर्खाहरू आस्तिक हो भने नेपाली पन छँदैछ, त्यसैमा लाग्नुहोस् न। देउता त उही त हो कि ईसा मसीहलाई पुजे पनि, यहाँको गणेशलाई पुजे पनि, ढुङ्गो पुजे पनि, घोडा पुजे पनि, हात्ती पुजे पनि, डाँडा काँडामा सुँगुर पुजे पनि उही त हुन्, तिनी सबै एउटै त हुन्। या तपाईँ अल्लाह पुज्नुहोस्, या तपाईँको चाहिँ के अरे अर्को बुद्ध पुज्नुहोस्, या तपाईँको राम लक्ष्मण पुज्नुहोस्, या हाम्रो डाँडाको ढुङ्गा पुज्नुहोस्, उही त हो त्यो। आफ्नो पुज्नुहोस् न, पुज्नु भए पनि त आफ्नो आफ्नो गर्नुहोस् कि अर्का नपुज्नुहोस्। त्यसै तपाईँको दुई चार पैसा पायो भने पैसा त ल्याएको छैनौँ भन्ने, तर चाहिँ कहाँबाट आएको छन् रातारात के यिनी तपाईँ आकाशबाट बर्स्या हुन्? हामीलाई खाना तपाईँको चाहिँ के अरे एक छाक खाना हामीलाई गाह्रो भइसक्यो, 33,000 34,000 चर्चहरू कहाँबाट आयो रातारात? मन्दिरहरू रातारात किन? एउटा मलाई चाहिँ उहाँ भन्दै हुनुहुन्छ अस्ति म जुम्ला गएको, यो चाहिँदै नचाहिएको यहाँ त 5 लाख हालिदियो, हाम्रो यहाँ कुलो बनाउनु त मान्दैन मेयरले, उतापट्टि डाँडामा लगेर यो मन्दिर बनाएर के काम दाइ भन्दै जनता चाहिँ कुलो माग गर्दैछ, मान्छे मन्दिर हाल्दै हिँडेको छ कि। मन्दिर पनि चाहिएला, ठिक छ, तर यो सबै कुरा के हो भने आफ्नो कल्चर आफ्नो संस्कृतिको रक्षा नगर्ने देशले गरिखाँदैन कि। यो सबैबाट हेर्दा कस्तो अनुभूति हुन्छ मित्रहरू भन्नुहुन्छ भने हामीले ट्र्याक चेन्ज गर्नु जरुरी छ, होइन? हामीले परम्परागत मार्गहरूलाई नबदलेसम्म, सोच्ने तरिका काम गर्ने तरिकालाई नबदलेसम्म सबै बुद्धि विलासमा बदलिने खतरा छ। छलफल गर्ने, दस्तावेज लेख्ने, थन्काउने, अब होइन यस्तै गर्दै जाने। त्यसै यो होइन कि एउटा ट्र्याक नयाँ आवश्यक छ भन्ने चाहिँ हामी देख्छौँ। यसमा मैले राष्ट्रमा भन्ने कुरा के छ भने यहाँले जसरी आफ्ना विषयहरू राख्नुभएको छ, हामी चाहिँ दीक्षित हुने, सुन्ने, प्रशिक्षित हुने एउटा मौका मिल्यो। कानुन व्यवसायी साथीहरूले जसरी राम्रा राम्रा अध्ययनहरू यहाँ राख्नुभयो, फोटोहरू लिएर सबै त्यसले राम्रो चाहिँ गर्यो कि यहाँ अहिले विभिन्न भाषा संस्कृति छ सबै लङ्गोटी नै लाउँदो रहेछन् कि त्यति बेला चाहिँ। हेर्नुहोस्, यहाँ छेत्री भए पनि मगर गुरुङ भए पनि लङ्गोटी लगाएर उभियान अङ्ग्रेजको अगाडि उभिँदाखेरि भन्नुहोस् न। त्यसैले हामी धेरै के हो त भन्दाखेरि हामी आपसमा भन्दा पनि हाम्रो एउटा केन्द्रीकृत राष्ट्र निर्माण, विविधताभित्रको एकीकृत होइन राष्ट्र निर्माण नगरेसम्म चाहिँ देश जाँदैन, होइन? देश निर्माण गर्ने सपना हामीले बनाउनै पर्छ। यसमा जसरी चाहिँ एउटा राष्ट्रिय सार्वभौम आन्दोलन भन्ने जो अभियान चलाइरहेछ, म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँसँग हामी रहन्छौँ, हाम्रो सहयोग रहन्छ। र यस्तै प्रकारले हाम्रो बुद्धिजीवी साथीहरूले जसरी सुझावहरू दिनुभएको छ, हाम्रो अपेक्षा चाहिँ के छ भने एकचोटि गरौँ न मिलेर। त्यसो भन्दाखेरि बाहिर हल्ला के छ, ए विप्लव पनि संसदवादी हुने रे, अब त गइहाल्ने 84मा मोह जागिसक्यो प्रधानमन्त्रीको उठेर, त्यसै भन्नुहोस् न, हो कि होइन कि भनेर। तर चाहना त हाम्रो छ। म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो देशको एकचोटि सेवा गर्ने चाहना चाहिँ छ। बालुवाटार र सिंहदरबारमा बसेर होइन, जनताको झुपडीमा बसेर देशको सेवा गर्ने चाहना चाहिँ छ। हामी चाहिँ हेर्नुहोस् अवश्य गर्छौँ। योमा चाहिँ हाम्रो एकदम कन्फिडेन्टली हाम्रो के छ भने हामी यो देशलाई छोडेर जानेवाला छैनौँ। हाम्रा छोराछोरी, हाम्रा नातागोतालाई हामीले भनेका छौँ यहीँ दुःख गर्नुपर्छ। एक छाक भोकै बस्यो भने यो देशमा बस्नुपर्छ। पैसाको लहरमा लागेर हामी देश छोड्नु हुँदैन, त्याग्नु हुँदैन, होइन? हामीसँग सबै आधार छ, हामीले बनाउनुपर्छ यो छ। र योमा सबै बुद्धिजीवी साथीहरूको एउटा सहकार्य गर्ने, मिलेर सबै मित्र साथीहरूसँग, राजनीतिक शक्तिहरूसँग, बुद्धिजीवीहरूसँग सहकार्य गर्ने चाहिँ हाम्रो एउटा चाहना पनि छ। यसमा हाम्रो जस्तो एउटा जिउँदो जाग्दो पाएकै भए पनि, उमेरले पाएको भए पनि विचारले जिउँदो जाग्दो हाम्रो पदमबहादुर गुरुङ क्याप्टन साहबहरू जस्तो मान्छे पाइएछ भने त देश त लगिन्छ जस्तो नै लाग्छ भन्नुहोस् न, होइन? लानुपर्छ र हामीले नै लानुपर्छ। यसलाई कसैको भनेर फेरि यसो भनेर हामीले मात्रै भने होइन, सबै होइन यसलाई रूपान्तरणतिर जान चाहने मतलब देशभक्तहरू पनि भन्छु। यहाँ त जर साहबको कुरा त सुन्न पाइएन, तर सुन्ने चाहना जर साहबहरूको पनि छ भन्नुहोस् न। के सोचिरहेको छ नेपाल आर्मीले, होइन? हाम्रो देश यस्तो अप्ठ्यारोमा हुँदाखेरि हामी मुखदर्शक मात्रै बन्ने हो या यसको रूपान्तरणको बारेमा के सोच्ने भन्ने कुरा पनि छ। एउटा ठुलो डिबेट गर्दै हामी चाहिँ निकासतिर चाहिँ जान चाहन्छौँ। यसको निकास हामीले अग्रगमनतिर, स्थिरतातिर नै दिनुपर्छ। यसमा यो अभियानले जो चलाइरहेको छ यसमा हाम्रो पुरा सहयोग रहन्छ, सक्ने सहयोग।
योमा चाहिँ हामी गर्छौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद।
एक एक घन्टा हामीले कुरा गरिसकेका थियौँ र गत मङ्सिर 12 गते दुई देशका प्रधानमन्त्रीलाई हामीले 6 महिनाको अल्टिमेटम दिएर ज्ञापन पत्र दिइसकेछौँ भनेर यो देखाइसकेपछि उहाँहरू सबै हच्किच्नु भयो र आउँछु भन्नुभएको थियो सबैले। बाबुराम भट्टराईज्यू त आज यो देशमै हुनुहुन्न, विशेष कार्यक्रमले बाहिर जानुभएको छ। र वास्तवमा हाम्रो देशको सरकारले नेपाल र नेपाली जनतालाई के गर्न खोजेको हो, मूल आजको प्रश्न यो हो। सन् 1816मा बेलायतलाई खुसी पार्न नेपालको 2/3 भूभाग भारतमा गाभिदियो। त्यतिले मात्रै पुगेन, देशको विकास गर्ने ऊर्जाशील युवा शक्तिले हो। ती युवाको अभावमा नेपालले केही पनि गर्न नसकोस् भनेर नेपाल सरकार र बेलायतको मिलेमतोमा 14 वर्षका नाबालकदेखि 39 वर्षसम्मको ऊर्जाशील युवाहरू गाउँै खाली बनाएर दासको रूपमा कुनै तलब भत्ताको व्यवस्था नगरिकन बेलायतलाई सुम्पिदियो, जुन अहिलेसम्म बेलायतले विश्वभरि युद्ध लडाएर मानव व्यापार गरिराखेको छ। अब हामीले 2007 सालमा नेपालमा प्रजातन्त्र ल्यायौँ भनेर बडो गौरव गऱ्यौँ। गाउँ गाउँमा नेपाली जनतालाई घिउको दिया बाल्न लगायौँ। 104 वर्षसम्मको राणा शासकलाई फाल्यौँ भनेर बडो फुर्तीका साथ कुरा गऱ्यौँ। तर त्यसपछिका शासकले के गर्यो थाहा छ यहाँहरूलाई? नेपालको सार्वभौम भूमिमा कुनै सन्धि सम्झौता नगरिकन विदेशी सेनामा युवाहरू तस्कर गरी पठाउन पाउने गरी बेलायती सैनिक क्याम्प राख्न दिएर राणा शासनकालबाट अलिअलि बचेको नेपालको सार्वभौमिकताको अस्तित्व नेपाल सरकार स्वयंले बेलायतलाई सुम्पिदिएर नेपाली जनतालाई अहिले तपाईँ हामी सार्वभौम विहीन अवस्थामा विहीनका नागरिक हौँ भने नेपालको संविधान सार्वभौम बिनाको संविधान हो। बेलायतलाई चाहिँ सुम्पिदिएर हामी सार्वभौम राष्ट्रका नागरिक असंलग्न परराष्ट्र नीतिको फुर्ती लगाउँदै हिँड्ने, बेलायतको सार्वभौमको अस्तित्व पुरा नेपालको सार्वभौमिकताको अस्तित्व पुरा बेलायतसँग छ। अब नेपाल यतिसम्म कि दुई छिमेकी राष्ट्रको बिचमा रहेको नेपालले एउटा छिमेकी राष्ट्रको सैनिक सेवामा आफ्नो नागरिक पठाएर अर्को छिमेकी राष्ट्र चीनसँग युद्ध लडाइराखेको छ। यसरी तपाईँ र हामी सुरक्षित रहन सक्छौँ? र नेपाल सरकारले यसो गर्नुको कारण के रहेछ? ब्रिटिसले नेपालमाथि यति साह्रो थिचोमिचो गर्नुको कारण के रहेछ भनेर यो कुराको पत्ता लगाउनकै लागि नेपालमा पञ्चायत ढलेपछि मेरो नेतृत्वमा गेसोले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अभियान गर्दै दक्षिण अफ्रिकाको रङ्गभेद विरोधी विश्व सम्मेलनमा हामी सहभागी भयौँ र संयुक्त राष्ट्रसङ्घको 56औं 57औं मानव अधिकार सम्मेलनमा हामी सहभागी भयौँ र त्यहाँ कार्यपत्रमा मैले एउटा शब्द, मेरो कार्यपत्रमा एउटा शब्द थियो, नेपालीहरूको रक्तका पिपासु शैतान जातिवादी बेलायती संसद भनेर लेखेको थिएँ मैले। नेपालका राजदूतले गुरुङजी यो शब्द हटाइदिनु पर्यो, म मानेको थिइनँ। पछि हिरण्यलाल श्रेष्ठले जे भए पनि राजदूतले भनिहाल्नुभयो, हटाइदिएँ भनेर मैले हटाइदिएँ। त्यसपछि बेलायतमा गयौँ हामी। सन् 16 अप्रिल 2002 मा बेलायतमा गएर विश्वको साम्राज्यवादीका नायक प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमतीलाई प्रति घन्टा 500 पाउन्ड फी तिरेर गेसोको वकिलमा नियुक्ति गरे। इतिहासको पहिलो पटक नेपाली नागरिकले बेलायती महारानीलाई विपक्षी बनाएर नेपालको सार्वभौममाथि अतिक्रमण गरेको नेपाली नागरिकलाई दास बनाएर 200 वर्षसम्म शोषण गरेको अभियोगमा बेलायतको रोयल कोर्ट अफ जस्टिसमा मुद्दा दर्ता गरेको यो समाचार विश्वमा सुनामी फैलियो। त्यतिखेर हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाका प्रतिनिधि अमेरिकामा हुनुहुन्थ्यो। जब बेलायत सरकारको विरुद्धमा गेसोले मुद्दा दर्ता गर्यो रोयल कोर्ट अफ जस्टिसमा भन्ने कुराको थाहा पाएपछि नारायण सिंह पुनलाई अमेरिकाबाट ठ्याड्डै बेलायतमा पठाएर पदमबहादुर भनेको नेपालको एक नम्बर आतङ्ककारी हो, यस्तो आतङ्ककारी संस्थाको सभापति के अरे वकिलमा प्रधानमन्त्री टोनी ब्लेयरको श्रीमती बस्न नहुने, यसले दुई देशको बिचको उसमा खलबल पार्छ भन्ने प्रेस विज्ञप्ति निकालिदिनु भयो। तर सुनिदिएन नेपाल सरकारको कुरा। त्यसपछि मुद्दा दर्ता गरेर 10 वर्षसम्म बेलायती अदालतमा नेपाल सरकारले लड्नुपर्ने मुद्दा हामी आफैले खर्च जुटाएर 10 वर्षसम्म बेलायती अदालतमा विभिन्न खाले मुद्दाहरू लड्ने क्रममा नेपालको बारेमा मैले जे बुझेँ, जे थाहा पाएँ, त्यसैमा केन्द्रित रहेर सार संक्षिप्तमा आज मेरो 8 पानाको प्रतिवेदन तयार गरेको छु। यहाँहरू समक्ष वाचन गर्ने अनुमति पाउँछु। माथि हलमा आउनु। पहिला पूर्व प्रधानमन्त्रीज्यूहरू आउँछु भन्ने वचन दिनुभयो, प्रधान न्यायाधीशज्यूहरूले पनि आउँछु भन्ने वचन दिनुभयो र यहाँ चाहिँ के अरे सम्बोधनमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूहरू भनेर लेखेका थिएँ। तर अहिले उहाँहरू आउनु भएन, ठिकै छ, उहाँहरूको बाध्यता होला। कोही चाहिँ अब कुनै पोलिटिकल नियुक्तिमा बस्नुभएको छ राजदूत के अरे पूर्व प्रधान न्यायाधीशज्यूहरू, उहाँहरूलाई शुभकामना छ, धन्यवाद। उपस्थित विभिन्न क्षेत्रका महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा हार्दिक अभिवादन। विषय: गोर्खा भर्ती र बेलायती सैनिक क्याम्प स्थापनाबाट नेपालको सार्वभौम सत्तामाथि भएको ठाडो अतिक्रमण र ऐतिहासिक क्षतिको क्षतिपूर्तिको विषयमा आधारभूत प्रमाणहरू। प्रस्तुतकर्ता पदमबहादुर गुरुङ, सभापति, राष्ट्रिय सम्प्रभुता आन्दोलन, संस्थापक सभापति, गोर्खा भूपुर सैनिक सङ्घ गेसो। महोदय, सर्वप्रथम बेलायती शासकको आदेशमा गैर सैनिक नेपाली नागरिकहरूले प्रथम र दोस्रो विश्वयुद्ध लगायत विभिन्न युद्धहरूमा विश्वका नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रहरूका सर्वसाधारण निर्दोष नागरिकहरूमाथि गरेका घोर आपत्तिजनक महाअपराधहरू तथा महिलाहरूमाथि गरेका ज्यादातीहरूको सम्बन्धमा ती हाम्रा अन्जान पिता पुर्खाहरूको तर्फबाट मित्र राष्ट्र र तिनका निर्दोष नागरिकहरूप्रति क्षमा याचना गर्दै निम्न विषयहरूमा प्रवेश गर्दछौँ। विश्वमा अदुवाको व्यापार गर्दै भारतमा आएर गैर कानुनी रूपमा भारतीय भूमि कब्जा गरी शासन गरिरहेको बेलायतको इस्ट इन्डिया कम्पनी सरकारले नेपालका तत्कालीन स्वार्थी शासकलाई आफ्नो चङ्गुलमा राखेर सन् 1816मा गैर कानुनी राष्ट्रघाती सुगौली सन्धि गराई नेपालको 2/3 भूमि भारतमा गाभिदियो। यसरी विशाल र सार्वभौम नेपाललाई भौगोलिक रूपमा सानो र सार्वभौमिक रूपमा कमजोर राष्ट्र बनाइयो। यहीँबाट नेपालको अधोगति सुरु भयो। राज्यको कुनै हैसियतै नभएको एउटा मामौली बेलायती व्यापारिक कम्पनीले नेपालको पश्चिम कुमाउँ गढवालसम्म र पूर्वमा टिस्टासम्म फैलिएको नेपालको विशाल भूभागको 2/3 क्षेत्र हडपेर नेपालको सिमानालाई सङ्कुचित पारिदियो। इस्ट इन्डिया कम्पनीले पूर्व टिस्टादेखि पश्चिममा रावीसम्म, दक्षिणमा लखनऊसम्मको भूभाग नेपालबाट अनधिकृत रूपमा बलजफ्ती छिनेर बेलायतको उपनिवेश भारतमै मिलाइदियो। नेपालका शासकहरूको सहमति बिना बेलायतको एउटा मामुली व्यापारिक कम्पनीले यति ठुलो आँट गर्न सक्ने अवस्था थिएन। राज्यको आधाभन्दा पनि बढी भूभाग हडपेर भारतीय उपनिवेशमा गाभिदिएको बेलायतको इस्ट इन्डिया कम्पनी भारतबाट फर्किसक्दा पनि नेपालको गुमेको भूभाग फिर्ता ल्याउने सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पहल नहुनु र कुनै कुरा नआउनुको बाध्यता के हो? यो घटनाले राणाकालीन समयदेखि आजसम्मका नेपालका शासकहरू कोही पनि राष्ट्रवादी रहेनछन् भन्ने कुराको पुष्टि गर्दछ। ऊर्जाशील युवाहरूको अभावमा नेपालले आर्थिक विकास गर्न नसकोस् भन्ने दीर्घकालीन षड्यन्त्र रची नेपालका तत्कालीन राणा शासक र अङ्ग्रेजको बीचमा मानव बेच बिखनको मौखिक लेनदेन गरी बेलायत स्थित राणाहरूको निजी ब्याङ्क खातामा केही रकम जम्मा गरिदिने शर्तमा सार्वभौम राष्ट्रका स्वतन्त्र नेपाली नागरिकलाई कुनै सन्धि सम्झौता नगरी बिना तलब दास बनाएर युद्धको लागि बेलायतलाई आफ्ना नागरिक बेच्ने राष्ट्रघाती कुप्रथाको प्रचलन नेपालका राणा शासकहरूले सुरु गरे र यो राष्ट्रघाती काम अहिलेसम्म पनि जारी छ। बेलायती शासकले विश्वमा कहीँ पनि नभएको गोर्खा भन्ने कीर्ति राज्य खडा गरी गैर सैनिक नेपालीहरूलाई ब्रिटिस गोर्खा सैनिक भनी विश्व सामु झुट बोलेर विश्व शान्तिका प्रतिमूर्ति गौतम बुद्ध जन्मेको देशका नेपाली नागरिकहरूलाई बेलायतको युद्ध लड्ने खेताला बनाएर प्रथम र दोस्रो विश्वयुद्ध लडायो। त्यो समयदेखि आजसम्म विश्वभरका नेपालसँग मैत्रीपूर्ण कूटनीति सम्बन्ध रहेको नेपालका मित्र राष्ट्रहरू विरुद्धमा नेपालीहरूलाई युद्ध लडाएर बेलायती शासकले नेपालीहरूलाई पशु सरह मानव व्यापार गरिरहेको तथ्य विश्व सामु घाम जस्तै छर्लङ्ग छ। यस्तो कार्यले नेपालको असंलग्न परराष्ट्र नीतिको ध्वजा उडाइदिएको छ। हामीसँग असंलग्न परराष्ट्र नीतिको कुरा हामी कुन नैतिकताको आधारमा गरेर ल भन्नुहोस् त? आफ्नो नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर विश्वभरि युद्ध लडिरहेका छन्। यी नेपाली नागरिकहरूको विश्वमा युद्ध लड्ने सैनिक हैसियत के हो? अब प्रश्न यहाँनिर आउँछ, के हो सैनिक हैसियत? नेपाली नागरिकको सैनिक हैसियतमा युद्ध लडेका हुन् भने नेपालीहरूले विश्वका मित्र राष्ट्रहरू विरुद्धमा युद्ध लड्नुपर्ने कारण के हो? गोर्खा सेनाको सैनिक हैसियतमा युद्ध लडेका हुन् भने गोर्खा भन्ने राज्य कहाँ छ? बेलायती सेनाको सैनिक हैसियतमा युद्ध लडेका हुन् भने नेपाली नागरिक बेलायतको वैधानिक सेना कसरी भए? यस सम्बन्धमा नेपाल र बेलायत सरकारको आधिकारिक धारणा जनसमक्ष नआएसम्म हाल बेलायती सेनामा रहेका नेपालीहरूलाई कुनै पनि युद्धहरूमा प्रयोग गर्न पाइँदैन। प्रयोग गरेमा मानवता विरुद्धको युद्ध अपराध हुनेछ। प्रथम र दोस्रो विश्वयुद्धमा मात्र गैर सैनिक नेपालीहरूलाई युद्धमा होमी 80,000 भन्दा बढी नेपालका जात जाति तथा जनजातिका युवाहरूलाई जातीय नरसंहार गरिएको छ भने हजारौँको सङ्ख्यामा घाइते र अपङ्ग भएका छन्। कतिपय घाइते भएका युवाहरू पनि नेपाल आउन नसकेर उतै मृत्यु भएको बर्बरा घटना भएका छन्। बेलायतको स्वार्थमा विश्वयुद्ध लडाएर जातीय नरसंहार रेसियल जेनोसाइड गरिएका लाखौँ नेपालीहरूको सम्बन्धमा आफ्ना नागरिक अवैध रूपमा बेची पठाउने नेपाल सरकारले बेलायतको डरले अहिलेसम्म पनि तिनको कुनै खोज तलासम्म गर्न सकेको छैन। हेर्नुहोस्, हाम्रो सरकार, हामीले जसलाई सरकार भनेर मानिरहेका छौँ, गर्न सकेका छैन। मृतकका परिवारहरूलाई मानवीय क्षतिपूर्ति दिनुपर्ने भएकाले बेलायत सरकारले युद्धमा मारियो भनेर मृतकका आफन्तहरूलाई अहिलेसम्म कुनै सूचना दिएको समेत छैन। यसले गर्दा लाखौँ नेपालीहरूको मृत्युपछि पनि आफ्नो जातीय नरसंहार, जातीय संस्कार अनुसार काजक्रिया समेत हुन सकेको छैन। यो नेपालीहरूको मौलिक संस्कृतिमाथिकै ठुलो अतिक्रमण हो। नेपालीहरूको लागि योभन्दा विडम्बना अरू के हुन सक्छ? ल हेर्नुहोस्, अहिले करिब 3 करोड नेपाली जनसङ्ख्या छन्। माओवादीको जनयुद्धमा 17,000 जति। ए कृष्ण, त्यो दुर्ग, त्यो गाईको दुर्ग परिवार हो, यहाँ माथि आउनु भनिदिनुहोस् त। ठुलो विध। अब त्यत्रो जुन बेला यत्रो 80,000 नेपाली मारिएको छ, त्यतिखेर नेपालको कुल जनसङ्ख्या 60 देखि 65 लाखको हाराहारीमा थियो। ल हेर्नुहोस् त, यति ठुलो के को लागि मारियो सरकारलाई थाहा छैन। ऊ चाहिँ के अरे अझ सार्वभौम राष्ट्रियता, सार्वभौमिकता। हेर्नुहोस् हाम्रो देशको सरकार, हेर्नुहोस् त, विदेशी भूमिमा अकालमा मारिएका नेपालीहरूको मृत आत्मालाई आफ्नो जातीय संस्कार अनुसार कार्यक्रिया गरिएन भने ती आत्माहरू काँचो वायुमा परिणत भएर आफ्नो घर परिवार र सिङ्गो समाजलाई पिरोलिरहन्छ भन्ने नेपालीहरूको सामाजिक मान्यता रहिआएको छ। तिनै पितृहरूको आत्मालाई चिर शान्ति दिन गोर्खा भूपू सैनिक सङ्घ गेसोले भूपू सैनिकहरूको करोडौँको लगानीमा नेपालका वरिष्ठ इन्जिनियर शङ्करनाथ रिमालको डिजाइनमा अन्तर्राष्ट्रिय मापदण्ड पुग्ने गरी 5 चरणको बहुउद्देशीय विश्व चर्चित गोर्खा समाधि गण्डकी प्रदेश स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका सालमे डाँडामा स्थानीय बासिन्दाहरूले गेसोलाई निःशुल्क प्रदान गरेको करिब 300 रोपनीको क्षेत्रफल भएको स्थानमा निर्माण गर्ने निर्णय गर्यौँ। समाधि निर्माण गर्न सुरु गर्नुभन्दा पहिला विदेशी भूमिमा अकालमा मृत्यु भएर भौतरिरहेको आत्मालाई स्वदेशी भूमिमा ल्याएर शान्ति दिन भनी गेसोले नेपाल राज्यबाट 19 जातका धर्मगुरु, 19 जातका कन्याहरू तथा लुम्बिनीका 9 जना भिक्षुहरूलाई समाधि निर्माण स्थल सालमे डाँडामा 2069 साल मङ्सिर 5 गतेदेखि 3 दिनसम्म हजारौँको उपस्थितिमा धर्मगुरुहरूले आफ्नो जातीय संस्कार अनुसार पाठ पूजा र शुद्धिकरण गरेपछि विदेशी भूमिमा काँचो वायु भएर भौतरिरहेका लाखौँ पितृहरूको आत्मालाई सालमे डाँडामा अवतरण गराई शान्ति दियौँ र लाखौँ जात जातिहरूको आत्माले बास गरेको पवित्र तीर्थस्थल भूमि सालमे डाँडा भनी धर्मगुरुहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गरेपछि नेपालका ख्यातिप्राप्त कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको प्रमुख अतिथिमा 19 जातका धर्मगुरु, 19 जातका कन्याहरू, लुम्बिनीका 9 जना भिक्षुहरूको उपस्थितिमा विधिपूर्वक शिलान्यास गरेपछि इन्जिनियर शङ्करनाथ रिमालका सहयोगी इन्जिनियर जीवन प्रसाईको प्रत्यक्ष रेखदेखमा निर्माणको काम द्रुत गतिले अघि बढेको थियो। यो गोर्खा समाधि वरिष्ठ इन्जिनियर शङ्करनाथ रिमालको गुरु योजना अनुसार अन्तर्राष्ट्रिय मापदण्डको निर्माण गर्न दिइयो भने समाधि उद्घाटन गर्न बेलायतका प्रधानमन्त्री र राजा रानी नेपाल आउनै पर्ने हुन्छ। किनभने बेलायतको सार्वभौम सत्ता राजमुकुटलाई बचाउन र बेलायतलाई विश्वमा साम्राज्य विस्तार गर्न विश्वयुद्ध लड्दा मारिएका लाखौँ नेपालीहरूको चिरशान्ति तथा सम्झनामा पीडित भूपू सैनिकहरूको लगानीमा निर्माण गरेको गोर्खा समाधि हो यो। बेलायतका प्रधानमन्त्री र राजा रानीले उद्घाटन गरेको हुनाले विश्वको नजर गोर्खा समाधि सालमे डाँडामा पर्छ। विश्वयुद्धमा बहादुर कहलिएका गोर्खाहरू त नेपालबाट मानव तस्कर गरी बेलायती सेनामा ल्याइएका गैर सैनिक नेपाली नागरिकहरू पो रहेछन् भन्ने भेद खुलेपछि युद्ध अपराध भई ठहर भई बेलायती शासकलाई युद्ध अपराधको अभियोग लाग्नुका साथै अहिलेसम्म लुकाइराखेको धेरै रहस्यहरूको पर्दाफास भएर बेलायत विश्वमा सङ्कटमा फस्ने भएकाले यो समाधि गेसोलाई निर्माण गर्न दिन हुँदैन भन्ने बेलायतको ठाडो आदेशमा नेपाल सरकारको राज्य कोषबाट रु 8 करोड निकास गरी एउटा गिरोहलाई परिचालन गरी विश्व चर्चित परियोजना गोर्खा समाधिमाथि ठाडो अतिक्रमण गरे। यसरी गिरोह परिचालन गरेर ठेकेदारलाई जिम्मा दिएर गुरु योजना विपरीत प्राविधिक बिना गुणस्तरहीन निर्माण गर्न लगाएर बहुचर्चित गोर्खा समाधिलाई औचित्यहीन बनाइदियो। हेर्नुहोस्, देशमा सार्वभौम सरकार भएको भए, देशमा सार्वभौम सरकार भएको भए सरकारले खोज्न नसकेको, बोल्न नसकेको विषयलाई भूतपूर्व सैनिकहरूको संस्था गेसोले अघि बढेर भूपू सैनिकहरूकै आफ्नै खर्चमा बेलायतसँग लडेर परिकल्पना गरेको राष्ट्रिय गौरवको परियोजनाको विषयमा गेसोको नेतृत्व र इन्जिनियरलाई बोलाएर सरकारले हौसला दिनुपर्नेमा त्यसको ठिक विपरीत बेलायतको आज्ञाकारी भएर राष्ट्रको गौरवमय योजनामाथि नागरिकले कर तिरेको राज्य कोषको रकम समेत दुरुपयोग गरी परियोजनामाथि नै अतिक्रमण गरेकोमा यस्तो कठपुतली सरकारप्रति खेद व्यक्त गर्दछु। गोर्खा समाधि स्थलमाथिको अतिक्रमण भनेको यो नेपालीहरूको मौलिकता र संस्कृतिमाथिको अतिक्रमण हो। विभिन्न धर्मका धर्मगुरुहरूप्रतिको यो घोर आपत्तिजनक अपमान हो। त्यसकारण नेपाली नागरिकहरूलाई बिना तलब दास बनाएर युद्धको लागि बेलायतलाई नागरिक बेच्ने अधिकार नेपाल सरकारले कहाँबाट पाएको हो? नेपाली नागरिकहरूले बिना पारिश्रम बेलायतको लागि युद्ध लडिदिनु पर्ने कारण के हो भन्ने सम्बन्धमा सत्य तथ्य जनसमक्ष सार्वजनिक गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा तत्कालै एक शक्तिशाली छानबिन समिति गठन गर्न राष्ट्रिय सम्प्रभुता आन्दोलन नेपाल सरकार समक्ष पीडित नेपालीहरूको तर्फबाट माग राख्दछ। बेलायतको दबावले नेपाल सरकारले समिति गठन नगरेमा हामी आफै अघि बढेर पीडित पक्ष र नागरिक स्तरबाटै विज्ञ सम्मिलित एक अन्तर्राष्ट्रिय नागरिक छानबिन आयोग इन्टरनेसनल सिटिजन इन्क्वायरी कमिसन गठन गर्नेछौँ। भारतीय भूमिमा शासन गरिरहेका अङ्ग्रेजहरू सन् 1947मा भारतीय जनताबाट लखेटिएर उसकै देश बेलायत फर्किँदा नेपाल सरकारले बिना कुनै सन्धि सम्झौता सदाको लागि नेपाली भूमिमा युद्धको लागि मानव तस्करी गर्न पाउने गरी नेपालको संविधान र सार्वभौम सत्तालाई नेपाल सरकार आफैले ठाडो उल्लङ्घन गरी बेलायती सैनिक क्याम्प राख्ने अनुमति दियो। यसरी राणा शासनकालबाट अलिअलि बचेको नेपालको सार्वभौमिकताको अस्तित्व पनि सरकार स्वयंले बेलायतलाई सुम्पेपछि नेपाली नागरिकलाई सार्वभौमविहीन बनाइएको छ भने नेपालको संविधान सार्वभौम बिनाको संविधान भएर सरकार आफैले आफ्नो वैधानिकतामाथि प्रश्न खडा गरिदिएको छ। नेपाली भूमिबाट बेलायती सैनिक शासक हटाउन सरकारको नाममा परमादेश जारी गरी पाऊँ भनी श्री सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न जाँदा त्रिपक्षीय सम्झौताले गर्दा दर्ता गर्न मिल्दैन भनेर दर्ता गर्न मानेनन्। बेलायतसँग नभएको त्रिपक्षीय सम्झौता नेपालमा कहाँबाट आयो? हेर्नुहोस्, एउटा कुरा त त्रिपक्षीय सम्झौता गरेर नेपालको सार्वभौमिकको अस्तित्व बेलायतलाई सुम्पने अधिकार कसले कहाँबाट पायो? अर्को कुरा बेलायतले यही त्रिपक्षीय सम्झौता देखाउन नसकेर मुद्दा हारेर यहाँका डुँडा खोरन्डा बाजे बजेला लगेर उहाँ पालिराखेको छ अहिले। अनि नेपालमा कहाँबाट आयो त्रिपक्षीय सम्झौता? अझ यो सर्वोच्च अदालतको त एउटा अनौठो एउटा कुरो के अरे, अनौठो कुरो के भने कुन एउटा भूपू सैनिकको सङ्गठनले मुद्दा हालेको थियो, त्रिपक्षीय सम्झौता अवलोकन गर्नु भनेर सरकारको नाममा आदेश दिए, जुन सन्धि छँदै छैन। यदि यो सन्धि मात्र छ भने नेपाल सरकारलाई ठाड्डै टुणी खेलामा झुन्डाएर गोली हानेर मारिदियो हुन्छ। यस्तो सन्धि कहाँबाट आयो? ल हेर्नुहोस् त, सार्वभौम राज्य भनेको जन्म दिने आमा भन्दा पनि श्रेष्ठ मानिने धरती माता हो। आफ्नो धरती माताको छातीमाथि बेलायती सैनिक बुटे टेकेर कवच खेल्दै बेलायती राजा रानीको फोटोमा गार्ड अफ अनरको स्यालुट दिएर नेपाली भूमिमा बेलायती झन्डोत्तोलन गरी बेलायती सैनिक शासकले नेपाली नागरिकलाई शासन गर्न सुरु गरेको दिनदेखि सरकारमा बस्नेहरूले कुन नैतिकताको आधारमा सार्वभौम राष्ट्र नेपालको संवैधानिक सरकार हौँ भन्न मिल्छ? नेपाली नागरिकलाई भारतीय सेना, बेलायती सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै देशका नागरिक, एउटै बाबुआमाका छोराहरूलाई चार राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदिएर नेपालको सम्प्रभुतालाई बेलायतले तहस नहस बनाइदियो। विश्वको नजरमा अस्तित्वविहीन राष्ट्रका नैतिक रहित नागरिक बनाइदिएपछि सार्वभौम राष्ट्रको स्वाभिमानी नेपाली नागरिक हौँ भनेर विश्वमा गौरव गर्ने ठाउँ कतै पनि रहेन। नेपाली नागरिकलाई बेलायती, नेपाली नागरिकलाई नेपाली भूमिबाट, ल हेर्नुहोस् है, एउटा कस्तो रोचक छ, नेपाली नागरिकलाई नेपाली भूमिबाटै बेलायती सेनामा गैर कानुनी भर्ती गरेर बेलायती ऐन कानुन तथा राजा रानी र झन्डा छुन लगाएर शपथ खुवाइन्छ। यसरी नेपाली नागरिकहरूलाई नेपाली भूमिमै बेलायती नागरिक बनाइन्छ। हेर्नुहोस् है, पोखराको ब्रिटिस सैनिक क्याम्प त देख्नुभयो होला। नेपाली नागरिकलाई नेपाली भूमिमा बेलायती सैनिक बनाइन्छ। ती युवाहरूको कमाई र मान्छे पनि फेरि नेपाल फर्कन नपर्ने गरी काठमाडौँ विमानस्थलबाट खुलेआम युद्धको लागि बेलायती सेनामा मानव तस्करी गरेको दृश्य टिभीमा नहेर्ने नेपालीहरू कमै होलान्। भुटानी शरणार्थी बेचेको अभियोगमा नेपालका मन्त्री र सचिवहरू थुन्ने कोठामा आफ्नो नागरिक बेचेको अभियोगमा मैले त यहाँ त प्रधानमन्त्रीलाई किन नथुन्ने भनेर लेखेको थिएँ, तर हाम्रो अमृत अधिवक्ताले किनभने भूपू प्रधानमन्त्रीहरू पनि आउने हो भनेको भएको हुनाले यो शब्द हटाएर अभियोगमा नेपालका मन्त्री र सचिवहरूलाई किन नथुन्ने भन्ने ऊ राखिएछ। मैले त यहाँ त प्रधानमन्त्रीहरूलाई किन नथुन्ने, बालकृष्ण खाम थुनेको कोठामा नेपालका प्रधानमन्त्रीहरूलाई लगेर किन नथुन्ने, नागरिक बेच्न पाइन्छ? ल हेर्नुहोस् त, हाम्रो देशको सरकार विश्वलाई मानव अधिकार र प्रजातन्त्रको पाठ सिकाउने, नेपालीको रगतको कमाइमा मोज मस्ती गर्न रुचाउने बेलायतका शासकहरूसँग अलिकति पनि मानवीय नैतिकताको विवेक भएको भए नेपालका निरीह शासकहरूको कमजोरीको फाइदा उठाएर नेपाल र नेपाली जनतामाथि यसरी खुलेआम मानव तस्करी गर्ने थिएन। त्योसँग एउटा अलिकति नैतिकताको विवेक पनि भएन क्या र के अरे विश्वलाई मानव अधिकार र प्रजातन्त्रको पाठ सिकाउने बेलायतसँग हामी यसरी जान्छौँ। भारतीय सेनाका नेपालीहरूलाई सन् 1962मा छिमेकी राष्ट्र चीनसँग युद्ध लडाइसकिएको छ। अर्को मित्र राष्ट्र पाकिस्तानसँग नेपाली नागरिकहरू भारतीय सीमामा युद्ध लडिरहेका छन्। फेरि पनि दुई विशाल छिमेकी राष्ट्रहरू भारत र चीन बीच तनाव नहोला भन्न सकिने अवस्था छैन। अब पनि नेपालीहरू रोजगारीको लागि भनेर भारतीय सेनामा भर्ती भई चीनसँग युद्ध लड्न गए भने के चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्ला? युक्रेनको घटनाबाट नेपाली जनताले पाठ सिक्नै पर्छ। देश र जनतालाई धरापमा राखेर स्वार्थको राजनीति गर्ने शासकबाट के को आश गर्ने? अब हेर्नुहोस्, यो 1984 पछि हाम्रो सरकार ढल्छ कि ढल्, ए अब त्यो सरकार ढलोस् कि उभियोस्, जनतालाई कुनै ऊ छ? ल मन्त्रीको भाषण गरे हाम्रो सरकार ढल, यो सरकार ढल्दैन अरे। 1984 मिसन अरे। ल हेर्नुहोस् त नेपालका राजनीति के को आशा गर्ने? नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर नेपालको छिमेकी राष्ट्र चीन र मित्र राष्ट्र पाकिस्तानसँग युद्ध लडाउने यो नेपाल सरकारको छिमेकी राष्ट्र चीन र मित्र राष्ट्र पाकिस्तानप्रतिको नेपालको असंलग्नता परराष्ट्र नीति हो कि बेलायतको साम्राज्यवादी नीति हो? बेलायतको साम्राज्यवादी नीति नै हो भने नेपाल कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो? नेपाल सरकार कसरी वैधानिक सरकार भयो? कि चाहिँ त नेपाल सरकारले मेरो नीति हो भन्न सक्नु पर्यो। तागत छ नेपाल सरकार छ, यो त बेलायतको नीति हो त भने कसरी हामी सार्वभौम सत्ता बेलायतको साम्राज्यवादी नीति नै हो भने भयो। यस सम्बन्धमा नेपाल र बेलायतका शासकहरूको स्पष्ट आधिकारिक धारणा जनसमक्ष नआएसम्म नेपाली भूमिमा बेलायती सैनिक क्याम्प राख्न दिएको दिनदेखि अब नेपाल सरकार यहाँ तथाकथितमा गयो कि मलाई कारवाही गर्न पर्यो लाउरे, तैँले किन तथाकथित भनिस् नेपाल सरकारलाई? अब यहाँ चाहिँ बेलायती सैनिक क्याम्प राख्न दिएको दिनदेखि नेपाल सरकार तथाकथित सरकार हो। तथाकथित नेपाल सरकारले नेपाली जनताको नाउँबाट मित्र राष्ट्रहरूसँग गरेको सन्धि सम्झौता तथा लिएको ऋणको भार बोक्न नेपाली जनता तयार हुने छैनन्। यसको सम्पूर्ण जिम्मा साम्राज्यवादी बेलायतले लिनुपर्छ। कि चाहिँ यो नेपाल सरकारले मेरो नीति हो भन्न सक्नु पर्यो। नेपाल सरकारको नीति होइन भने यो त बेलायतको साम्राज्यवादी नीति, बेलायतको नीति हो। राज्यले युद्धको लागि बेलायतलाई बेचेका नेपालीहरूले नेपालको नागरिकता लिने जन्मभूमिको मौलिक अधिकार हो भने बेलायत गई बाध्यतावश भए पनि सेवा गरेपछि त्यहाँको नागरिकता लिने पनि नेपालीहरूको कर्मभूमिको नैसर्गिक अधिकार हो। जन्मभूमि र कर्मभूमिको हक खोस्ने अधिकार नेपाल र बेलायतका शासकहरूलाई छैन। त्यसैले बेलायती सेनामा भर्ती भई शोषित हुन पुगेका नेपालीहरू र तिनका सन्तान दरसन्तानहरूलाई दोहोरो नागरिकताको विशेष व्यवस्था गरिनु पर्दछ। यी नेपालीहरूलाई गैर आवासीय नागरिक भनेर व्यवहार गर्न पाइँदैन। हामी किन नेपाल र बेलायत दुवै देशको नागरिक लिन हकदार छौँ भने नेपालमा मङ्गोल मूलका जनजातिहरू मजबुत भए भने बेलायतको लागि टाकाधारी शासक जस्तो अनुकूल जनजातिहरू हुँदैनन् भन्ने बुझेको बेलायतले नेपालका जनजातिहरूलाई विस्थापित गरी बहादुर गोर्खा बनाइदिएर विदेशमुखी बनाइदिने षड्यन्त्र रच्यो। यो षड्यन्त्रको शिकार नेपालका जनजातिहरू भएका छन्। बेलायती सेनामा भर्ती लिएको दिनदेखि उनीहरूको सरकारी डकुमेन्टमा हिन्दू लेखिदिएर गैर हिन्दू जनजातिहरूलाई हिन्दू धर्मवाली बनाइदियो। उनीहरूको मौलिक संस्कार संस्कृति पूर्ण रूपले समाप्त पारी संस्कारविहीन बनाइदिने नियतले प्रत्येक गोर्खा पल्टनमा हिन्दू पुरोहित राखेर जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड गर्न गैर हिन्दू जनजातिहरूलाई हिन्दू संस्कार अनुसार गर्न लगाइयो। उनीहरूको मातृभाषालाई समाप्त पार्न रोमन गोर्खालीमा बोल्न र लेख्न बानी बसालिदियो। यसले गर्दा अहिले आएर न आफ्नो मातृभाषामा शुद्ध बोल्न र लाउरीहरूले न शुद्ध बोल्न र लेख्न सक्छन्, न उनीहरूले सेवा गरेको देशको अङ्ग्रेजी भाषामा शुद्ध बोल्न र लेख्न सक्छन्। यसरी न नेपाली न बेलायती बनाइदिएर मौलिक संस्कारविहीन बनाइयो। यसले गर्दा उनीहरूलाई आफ्नो जन्मभूमि नेपालमा लाहुरेको शब्दले अपमान गरिन्छ। नेपालीहरूको कर्मभूमि बेलायतमा बहादुर गोर्खाको शब्दले पहिचानविहीन बनाइदिएर विश्वभर बहादुर गोर्खा भन्न थालियो। यो अति आपत्तिजनक शब्द हो, किनभने नेपालका जनजातिहरूको नाममा बहादुर गोर्खा भन्ने कुनै नाम र शब्द हुँदैन। बेलायत नेपालीहरूको रगत र बलिदानले सम्पन्न र समृद्धशाली हुँदै विश्वको भिटोयुक्त शक्तिमा पुगेको हो। बेलायती माटोसँग नेपालीहरूको रगतको सम्बन्ध रहेको छ। बेलायतको राज्य कोषमा नेपालीहरूले बेलायतका शासकहरूले भन्दा पनि सयौँ गुणा बढी कर तिरेका छन्। विश्वभर नेपालीहरूको अदम्य साहस प्रदर्शन गरेर ब्रह्मलुट गरेर अकुत सम्पत्ति बेलायतीहरूले राज्य कोषमा जम्मा गरेका छन्। त्यसकारण हाम्रो जन्मभूमि नेपाल हो भने नेपालीहरूको कर्मभूमि बेलायत हो। बेलायतको नागरिकता नेपालको नागरिकता लिने हाम्रो जन्मभूमि नेपालको मौलिक अधिकार हो भने बेलायतको नागरिक लिने नेपालीहरूको कर्मभूमि बेलायतको नैसर्गिक अधिकार हो। दुई देशको नागरिक लिन कानुनले मिल्दैन भने त्यस्तो कानुन खारेजी फेरिनु पर्दछ। नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर छिमेकी राष्ट्र चीन र विश्वका मित्र राष्ट्रहरू विरुद्ध युद्ध लडाएर मानव व्यापार गर्न पाइन्छ भनेर नेपाल र बेलायतको संविधानको कुन धारामा लेखिएको छ? गल्ती शासकले गरेर त्यसको दोष निर्दोष नागरिकले दिन पाइन्छ? नेपाली भूमिबाट बेलायती सैनिक निष्कर्ष। नेपाली भूमिबाट बेलायती सैनिक शासकलाई हटाएर नेपाललाई बेलायतको चङ्गुलबाट मुक्ति दिलाई कलङ्क रहित सार्वभौम सत्ता सम्पन्न नेपाल नबनाएसम्म नेपाली जनताले जुनसुकै राजनीतिक पार्टीलाई जतिसुकै शक्तिशाली बनाएर सरकारमा पठाए पनि उसले सुशासन चलाएर देशको विकास गरेर नेपाललाई सम्पन्न र समृद्धशाली बनाउन बेलायतको विश्वविख्यात सैनिक गुप्तचरले दिँदैन। 2007 सालको आमूल राजनीतिक परिवर्तनपछि आजसम्म नेपालमा जे जस्ता अकल्पनीय राजनीतिक घटना परिघटनाहरू घटे, चाहे त्यो 2017 सालको काण्ड होस्, चाहे त्यो दासढुङ्गा हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड, तिनको पछाडि आफू देखा नपरी विभिन्न गिरोहहरूलाई परिचालन गर्नमा बेलायतको विश्वविख्यात सैनिक गुप्तचरको हात रहेको छ भन्नमा मलाई कुनै हिचकिचाहट छैन। यो मेरो बेलायती सेनामा रहँदा सैनिक गुप्तचर तालिम गर्दाको अनुभवको आधारमा भनिएको हो। साथै अर्को प्रमाण 2054 भाद्र महिनामा गेसो आन्दोलनले लैनचौर स्थित बेलायती दूतावासबाट बेलायती सैनिक गुप्तचरको कार्यालय हटा भनेर 3 दिनसम्म हजारौँ भूपू सैनिकहरूले बेलायती दूतावासमा धरना बस्दा सैनिक गुप्तचरको कार्यालयका साथै भिसा शाखा पनि हटाएर दिल्लीमा लग्यो। यो घटनाले यसको ठोस प्रमाण, यी घटनाहरू यसको ठोस प्रमाण हुन्। त्यो नेपालको त्यो भिसा शाखा त्यहाँबाट सारेको सँगै त्यो के अरे गुप्त के अरे बेलायती सेनाको गुप्तचरको कार्यालय त्यहाँ थियो। हामीलाई त थाहा थियो। अब नेपाल सरकारले नेपाली नागरिकले त्यहाँ धर्ना बसेको भए अब चाहिँ के अरे प्रशासन लगाएर दबाउँथ्यो। अब हामी त उसैले तालिम दिएको सेना भएको हुनाले उसले केही गर्न सकेन। त्यहाँबाट बरु कार्यालय नै हटाएर अहिले दिल्लीमा छ। दिल्लीबाट नेपालमा नेपाली भूमिबाट बेलायती सैनिक शासकलाई हटाउनु पूर्व उसले नेपाललाई सयौँ वर्षसम्म टाउको उठाउन नसक्ने गरी दलदलमा फसाइदिएको र सार्वभौम सत्तामाथि ठाडो अतिक्रमण गरेकोमा पाइ पाइको हिसाब खोजिनुपर्छ। बेलायतसँगको यो विवादको फाइल खोल्नै पर्छ। विगत 210 वर्षदेखि आजसम्म बेलायतको कारणले गर्दा नेपालले बेहोर्नु परेको क्षति, बिना तलब नेपालीहरूलाई युद्धमा प्रयोग गरेको क्षतिको क्षतिपूर्ति, युद्धमा होमी जातीय नरसंहार गरी अहिलेसम्म बेखबर पारिएका नेपालीहरूको मानवीय क्षतिपूर्ति, बेलायती शासकको कारणले विश्व सामु नेपालीहरूले गुमाएको स्वाभिमानी प्रतिष्ठाको पाइ पाइको हिसाब किताब गरेर मात्र नेपाली भूमिबाट बेलायती सैनिक क्याम्प कसरी हटाउने भन्ने सम्बन्धमा प्रक्रिया सुरु हुनुपर्दछ। त्यसै सैनिक क्याम्प हटा, यसको कुनै अर्थ छैन। अब सारा गुमाउनु गुमाइसक्यो नेपालले चाहिँ कि सर्वस्व बेलायतले सुम्पिसक्यो, नेपालसँग केही पनि छैन, सार्वभौमिकताको अस्तित्व पनि छैन नेपाल सरकारसँग। यो त चाहिँ के अरे उही के अरे पश्चिमेली राष्ट्रको गिरोहहरूको उसमा अहिले ओलीले जे गरिरहेको छ उसको बुद्धिले होइन, स्पष्ट कुरा हो, पश्चिमेली गिरोहको उसमा गइरहेका छन्। परार्थ दुई तिहाईको बहुमत सरकार भङ्ग गरेको पनि त ओलीले आफू उसले त होइन नि त, मालिकले गर भने गरिदिए। त्यस कारणले नेपाल सरकार भनेको, नेपालका प्रधानमन्त्री भनेको पल्टनको गोर्खा मेजर जस्तो हो क्या। त्यो गोर्खा मेजरले कमानीको आदेश मान्नै पर्छ। कमानीको आदेश नमाने दिनमा उसले चाहिँ कुर्सी छोड्नुपर्छ। त्यस कारणले नेपाली जनताले हामीले हाम्रो प्रधानमन्त्रीलाई दुई तिहाईको बहुमत दिएर सरकारमा पठायौँ भने गौरव नगर्नुहोस्। बेलायतसँगको समस्या समाधान गर्न द्विपक्षीय शक्तिशाली समिति गठन गर भनेर नेपाल र बेलायतका प्रधानमन्त्रीहरूलाई 2051 साल मङ्सिर 12 गते ज्ञापन पत्र बुझाइसकेका छौँ। यो राष्ट्रघातको मामला समाधान नगरेसम्म नेपाल सार्वभौम राष्ट्र हुनै सक्दैन, नेपाली जनता सार्वभौम राष्ट्रको स्वाभिमानी नेपाली पनि हुनै सक्दैन र नेपालले विकासको गति लिन पनि सक्दैन। बेलायत सरकारको डर धाक दबाबले गर्दा नेपाल सरकारले समिति गठन गर्दैन भने जनस्तरबाट हामी आफै अघि बढ्नेछौँ।